आवाज कार्यक्रमको नयाँ श्रृङ्खलामा हामी धनुषा जिल्लाको बिदेह नगरपालिका आइपुगेका छौँ, जहाँ सामाजिक विभेद, गरिबी र न्यायका लागि संघर्ष गरिरहेका समुदायका आवाजहरू सुन्नेछौँ। उत्तरमा शहीद नगरपालिका, दक्षिणमा भारतको सिमाना, पूर्वमा जनकनन्दनी गाउँपालिका र कमला नगरपालिका तथा पश्चिममा औरही गाउँपालिका रहेको यो नगरपालिकामा बफै, गिद्दा, दुहबी, एकराही, ठाडी झिझा र इटहरुवा जस्ता बस्तीहरू छन्। 37,697 जनसङ्ख्या रहेको यस नगरपालिकाको जनघनत्व 828 छ। तर यहाँका मधेसी दलित समुदाय, विशेष गरी पासवान, राम, तत्मा, डोम जातिहरू अझै पनि शिक्षाको पहुँचबाट टाढा छन्। पालिकाभर 7,671 परिवारहरू छन्, तर सामाजिक विभेदका कारण यहाँका दलित समुदाय अझै पनि आधारभूत सेवा र अवसरहरूबाट वञ्चित छन्। कुल साक्षरता दर 61.8% भए पनि मधेसी दलित समुदायको साक्षरताको अवस्था झनै कमजोर छ। यस नगरपालिकाका गाउँहरूमा पुग्दा हामीले अनुभूति गर्यौं, यो समुदायको आवाज सधैँ दबाइने गरेको छ, तर उनीहरूको संघर्ष निरन्तर चलिरहेको छ। सपना अझै बाँकी छ। यही कारण आजको कार्यक्रम मार्फत हामी बिदेह नगरपालिकाका यथार्थहरू उजागर गर्दैछौँ, जहाँ हाम्रा संवाद र खोजहरूले सामाजिक न्यायको बाटो खोज्नेछन्। सुरुको हाम्रो यात्रा थियो बिदेह नगरपालिका 1 स्थित ठाडी झिझा गाउँ। यो गाउँ अन्य स्थानभन्दा फरक देखिन्छ, जहाँ बसोबास गर्ने डोम समुदाय आर्थिक रूपमा तुलनात्मक रूपमा सबल छन्। यस्तै एउटा पात्र छिन् रिना देवी मल्लिक। हामीले उनीसँग सुख दुःख र संघर्षबारे कुराकानी गर्यौं।
यो के बनाउँदै हुनुहुन्छ नि?
ढाकी उकी बनाउ, चङ्गेरा, डाला उएह सब बनाबै छी।
ए, डाला बनाउँदै हुनुहुन्छ?
हँ।
ए, कतिमा बिक्री हुन्छ नि यो डाला?
डाला 2000, जे धनिक मनिक रहल तऽ 5000, 2000।
ए, 2000।
4000। हँ।
धनी मान्छेले 2000 पनि दिन्छ, कसैले 5000 पनि दिन्छ।
गरीब छै, हँ, ओहिना ही दै।
ए।
तऽ आब गरीब आदमी नहि करबै तखन खेबै कतऽ, से बात है।
अनि हजुर भैँसी पाल्नु भएको छ, धेरैजसो तपाईँको डोम जातिमा भैँसी पाल्दैन, सुँगुर पाल्छ। हजुर भैँसी पाल्नु भएको रहेछ, कतिमा किन्नुभयो नि भैँसी?
भैँसी किनने नहि छियै, डाला उला ककरो देली। आब जेना गिरहत, अहाँ गिरहत छी, अहाँ बेटाके बियाह करब, डाला लेब तऽ अहाँ पर हमरा हक है, सरी चीज कीन कऽ हमरा दिअ, पारी दिअ, पाठी दिअ, बकरिए दिअ, तेना किनने नहि छी।
ए, कोही खुसी भएर दिनुभयो बिहेमा?
हँ, खुशी से देल। हँ, बियाहमे देलक।
ए, कति वर्ष भयो नि भैँसी पालेको, भैँसी लिएको?
भैँसी तऽ जहियासँ हम एहिठाम एली तहियासँ हम पालिते छी।
ए, दुध कतिको दिन्छ दुध एक दिनमा?
दै छलियै 2.5 लीटरके, 3 लीटरके। एखनो तऽ आब गाभिन भऽ गेल है तऽ 1 लीटरके दै।
1 लिटर अहिले दिन्छ दिनको?
हँ। हँ, दिनके।
के गर्नुहुन्छ नि, बेच्नुहुन्छ कि खानुहुन्छ?
आब बूढ़ा लागी उठौना दूध खिबै छियै बुढ़बाके, तऽ आब अपना लगै है तऽ बुढ़बाके अपने दूध 1 लीटरके लगै है, आधा लीटर दिनमे, आधा लीटर रातिमे खाइ।
ए, आफै खानुहुन्छ?
हँ, अपने खाइ।
ए, बेच्नुहुन्न?
नहि।
अरू बेला धेरै दिएको बेला बेच्नुहुन्छ होला पनि?
नहि, कोइ लै है नहि कहलियै, लोक कहै छुआ जायत तऽ एना तऽ ओना, तऽ अपने चारि गो बेटा सब है तऽ अपने पोता पोती।
दुध लिँदैन?
नहि।
छुइन्छ भनेर?
हँ।
अनि तपाईँले यो सामान बनाउनुहुन्छ, ठिक छ, अनि यो सामान त फेरि लिन्छ?
हँ, लै है।
बाँसको सामग्री त लिन्छ, बाँसको सामान।
ले तऽ बाँसके सामान बलू नहि छुआइ है।
बाँसको सामान छुइँदैन, दुध चाहिँ छुइन्छ।
नहि। छू छै, बुझलियै।
अनि चाची मलाई एउटा कुरा बताउनुहोस्, डोम जातिले जमिनदारको खेतबारीमा धान काट्ने, गेहूँ काट्ने, धान रोप्ने जुन काम हुन्छ नि, कृषि काम भनौँ न, त्यो काम किन गर्दैन डोम जातिले?
हँ। हमरा सब पुते होबे नहि करै।
सिप छैन त्यो,
नहि, हमरा सब पुते नहि रोपल होतै, नहि काटल होतै, नहि कुछो कयल होतै, बुझलियै?
रोप्न आउँदैनन्, काट्न आउँदैनन्, त्यो भएर त्यो काम गर्नुहुन्न।
नहि। हँ,
अनि पसल त गर्न सकिन्छ नि, पसल किराना पसल भयो, मिठाईको पसल भयो, चिया पसल भयो, त्यो त गर्न सकिन्छ। त्यो फेरि किन गरिँदैन अरू पसलहरू, व्यवसाय पेसाहरू?
छुआइ है बलू डोमके दोकानके लेब से कहै, बुझलियै? सब
डोमको हातले बनाएको हामी चिया खाँदैनौँ, डोमले छुएको कुनै पनि सामान हामी लिँदैनौँ भनेर भन्छ।
लिँदैन।
त्यो भएर तपाईँहरूले यो पसल व्यवसाय गर्नुहुन्न, बाँसको सामग्री मात्रै बनाउनुहुन्छ, बेच्नुहुन्छ, सुँगुर पालन पनि गरिन्छ।
नहि, बनाउ। हँ। हँ, गर्छ।
ए, अनि यो आफ्नै जग्गा हो कि अरू?
अपने जगह।
आफ्नै जग्गा हो।
हँ, किनने छी अपने।
ए, आफै किन्नु भएको छ, यो बाँसको सामग्री नै बेचेर किन्नुभयो जग्गा।
हँ, किनबै।
ए,
एक टाका 2 टाका ओरियाबैत ओरियाबैत तब किनबै।
कतिमा किन्नुभयो नि? किनेको कति वर्ष जति भयो?
पहिने सहायता रहै कि ने, तब लऽ लेलियै, नहि तऽ आब होतै हमरा सब पुते जमीन लेब कि घर बनायब, बुझलियै?
ए,
आब कोन हइ हमरा कमौआ, एकटा बुढ़बा हइ, एकटा हम छी, हमसब आब सकबै?
यहाँका एक डोम परिवारसँग आफ्नै लालपूर्जा छ र उनीहरू परम्परागत पेसा बाँसको सामग्री बनाउने कामसँगै सुँगुर तथा भैँसी पालन गरेर आत्मनिर्भर बनेका छन्। जबकि नेपालका प्राय डोम समुदाय सामाजिक तथा आर्थिक रूपले पछाडि पारिएको पाइन्छ। ठाडी झिझाका डोमहरूले संघर्ष र श्रम मार्फत सम्पन्नताको उदाहरण प्रस्तुत गरेका छन्। रीना देवी मल्लिकसँग भएको कुराकानीपछि हामीले बिदेह नगरपालिका 9 बैदेहीमा सार्वजनिक सुनवाईको आयोजना गर्यौं। यहाँका स्थानीय समस्या, अधिकारका विषयहरू र समुदायका आवाजहरूलाई उजागर गर्दै हामीले ओडा अध्यक्ष ब्रिज नन्दन मण्डल र नगर प्रमुख बेचन दाससँग विस्तृत कुराकानी गरेका छौँ।
आवाज महाअभियान अन्तर्गतको टेलिभिजन कार्यक्रम आवाजमा सन्दीप यादवको नमस्कार। यस कार्यक्रममा हामी नेपाली समाजमा विगत लामो समयदेखि चलिआएको सामाजिक कुसंस्कार र कुरीति लगायत विभिन्न प्रकारका विभेदबारे श्रव्य दृश्य सामग्रीसहित जनताको अवस्थाबारे बहस विमर्श गर्छौँ र आवाजविहीनहरूको आवाजलाई सरकार र सरोकारवाला निकायसम्म पुर्याउन प्रयत्न पनि गर्छौँ। र आज कार्यक्रम आवाजको टोली धनुषा जिल्लाको बिदेह नगरपालिका वार्ड नम्बर 9 स्थित बैदेहीमा आइपुगेको छ र हामीसँग हुनुहुन्छ बिदेह नगरपालिकाका नगर प्रमुख बेचन दास र यस वार्डका वडा अध्यक्ष ब्रिजनन्दन मण्डलज्यू र यस वार्डमा बसोबास गर्ने सहभागीहरू पनि आउनु भएको छ। र यो कार्यक्रमको सुरुवात हामी यहाँ उपस्थित भएका सहभागीहरूबाट गर्न चाहे र यस 9 नम्बर वार्डमा बसोबास गर्ने मुसहर समुदाय र धनकार समुदायले के के समस्या भोगिराखेको छ, यिनै विषयमा हामीले यहाँका स्थानीयसँग र मेयरज्यूसँग र वार्ड अध्यक्षज्यूसँग हामीले सामूहिक संवाद गर्नेछौँ।
हमरा सुनके समधान इहे है, घटी घटना इहे है। हमरा सुनके देखियौ, हमसब मुसहर दलित छी समुदाय, हमरा सुनके घर दुआरके व्यवस्था नहि छै, खान पियनके व्यवस्था नहि छै। एगो हमसब गरीब छी, एहन मजदूर छी से हमरा सुनके साँइ बेटा बौआ सब जाही बाहर कमाइ। आब 4 गो गदेलके खर्चा है, आब घर दुआर बनतै कि बौआ सुनके पेटके खर्चा जोड़तै कि लत्ता कपड़ा जोड़तै, इएह हमरा सुनके घटी घटना है।
तब नेपालमे घर बनि गेलै, बैदी मुसहरके घर नहि बनलै। की बात है? लोकके बेटा गरीब है, पंजाब दिल्ली खटै है तऽ अथी घर नहि बनलै। आ कहै छलै घर बनायब एहि महीनामे, एहि महीनामे घर बनायब, नहि बनलै। तऽ ई गरीबके इएह है कि नहि से एकरा तीन नेता तऽ तकै है से है कि नहि? आँय, एहि गाँवमे जिताइयो देलक तैयो आ त्यहाँ नहि जीतल तैयो नहि सड़क बनै है, नहि घर बनै है, नहि रोड बनै है।
नेताहरू जितेर गएका छन्।
जीत कऽ गेल, घरे रहि गेल।
हम बिदेह नगरपालिका गरीब मुसहर समुदाय छी। हाँ, हमरा सबके नहि खायके व्यवस्था है, नहि टॉयलेटके व्यवस्था है, नहि बाधमे खेत है, नहि गाममे घर घरारी है। हमसब इएह अहाँ सबसँ मांगि रहल छी से हमरा सबके कोनो उपचति होबक चाही। ऊपरमे खाहु ला नहीं है हमरा सबके, खानाइ पिनाइमे सब चीजके टूटी टूटना है। हमसब इएह अहाँ सबके कहब, आर किछु नहि कहब। यही हमरा सबके कोन उपचार हेतै ऊपरमे से अहाँ सबके करऽ पड़त।
हमरा सबके नागरिकता नहि बनैया, हमसब बौआइ छी, हमरा सबके घर नहि दुआर है, गरीब आदमी छी, कथीके खायब, केना के बाल बच्चाके पोसब। हमरा सबके केकरो बाल बच्चा ककरो नहि नागरिकता हेबै, नागरिकता बना दू। हम एतने कहब, बड़ गरीब छी, नहि टॉयलेट है, नहि घर है, नहि दुआर है, टूटल फूटल घरमे रहै छी। गरीब अवस्था छी।
चाची, नागरिकता के कारणले बनिराखेको छैन?
कारण ई है, एहिसँ 20 बरस से छियै, कहै छी बना दू तऽ आब कोनो के कोइ कहै छी तऽ कहै बनबे नहि करतै, एना बनतै।
मेयर साहबकोमा जानुभएको थियो?
हँ, जाइ छियै, कहै छियै, कहै छी बना दे लागी तऽ मेयर साहब कहै बनतै बनतै बनतै।
मेयर साहबले के भन्नुहुन्छ?
आ हमरा घर अलानीमे बनने छी, ओ घर कही पैसा दे तऽ घर रह देऊ, नहीं देबै तऽ नहीं रह देऊ, से उजाड़ि के भगा देऊ। आ हमरा सबके घर नहीं दुआर, पुरुष पति नहीं है, आ बेटो बेटी है तब पंजाब आसाम कटी, अब कमाई अपने खा ली, के देती घर दुआर, कतऽ हमसब रहू।
हमरा मतलब घरारीके रजिस्ट्री न है, बेटा बेटीके शादी कयने छी कर्जा लऽ कऽ। आ एहि गाँवमे मतलब हमरा सबके इएह एकटा घरारीके व्यवस्था नहि हेबा। कहैए कोनो चीज अबै है तऽ तोरा सबके महतोके न हौ, दलितके है। तऽ हमसब एहि गाँवके वासी नहि छियै, वासी हर चीजमे छँटाइ है। हमरा सबके दल दलान दै है, मुसहरीमे देने है, ओहीमे हमसब करै छी। कर कुटुम्ब अबै, बियाह शादी होइ बेटा बेटीके तऽ ओहीमे करै छी। तऽ हमरा सबके व्यक्तिगत पासीमे कथू नहि देने है। की होबक चाही? हमरा सबके घरारीके रजिस्ट्री नहि होइ है, कर्जा लेने छी महाराज, 17-18 लाख रुपैआ छी कर्जा लऽ लेने। आब कही तोरा सबके घरारी न हौ तऽ नहि केस करै छियौ, लेकिन रहि गेली कि हमरा सबके लागि कुछो नहि है।
छोरीको बिहे गर्दा दाइ
तऽ ओ व्यवस्था तऽ होबक चाही ने। जाइ छी कह।
छोरीको बिहे गर्दा ऋण लिनु भएको थियो? छोरीको बिहे गर्दा ऋण लिनु भएको थियो?
हँ, शादी कयने छी,
ए, दाइजो कति दिनुभयो?
दहेज 4 लाख रुपैआ देने छी।
बिटियाको शादीको दहेज 4 लाख रुपियाँ देलियै, ऋण लेके देलियै।
हाँ, ऋण लऽ कऽ देने छी।
ऋण कते है अभी?
ऋण है अखनी 15-16 लाख रुपैआ कर्जा है। कमाइ वाला 15 सालके बच्चाके अखनी पंजाब पठेलियै, एगो बेटा गेलै बाहर, ओकरो है मन खराब। पति 7 साल पर चलि अयलै, कर्जा नहि सधेलकै, ओ पूरा समाज मिलकऽ झगड़ा करै है। कथू है सम्पत्ति से बेच कऽ दिअ सकियै न है।
हमरा सबके आवश्यकता की है तऽ जेना मुसहर समुदायमे मरि गेलै, एकरो दाग संस्कार लागी पैसा नहि मिल रहल है रकम पाती। एक तऽ नहि ज्यादा जमीन है, नहि शेयर संपत्ति है, सब चीजके दुख तकलीफ है। आ एक दर दलान नहीं है, पानियो पिए के जेना 4 आदमी 10 आदमी मिला के एकटा पाइप देलक, आब ओहिमे सब कोइ मिलके पानी सब पीली, रुपये भेल पानियोके। तकर बाद जेना परतिए झरतिए अलानी छलै मुसहर तोड़ि लेलकै, एकरो रजिस्ट्रेशन सेहो नहि कऽ रहल है। एक तऽ घर घरारी नहि है के, घर नहि है के मुसहरके, सब चीजके अवस्थामे कम है।
हमरे अपने नाम जे से कहै छै, हमर गोविंद सदा नाम है। सबसे भारी से भारी गरीब, महा से महादलित। एहि दलित में अहाँ सबके जे से ई उठल गा आवाज, लेकिन बहुत आदमी बाजि रहल है कि हमरा मेयर साहेब के कहि रहल है कि अतेक बरिस पुरि गेलैए, अभी तक जैसे हमरा घर नहीं बनायल गेल गा, लास्टो लास्ट टाइम भेल जा रहल है। तऽ एहिमे आरो कुछ चीजके बात हम नहीं कहि रहल छी, सिर्फ घर बारे के बात। जकरा गली में है गली के रस्तो चाही, घर के घरो चाही। हमर जैसे मेयर साहेब ओकरे जैसे सोचना है। तऽ आब अखन तऽ लास्टो लास्ट टाइम बीत गेलै, हमरा घर कहिया बनाए सरकार से सुनि लू। हाँ, आ अहूके बात अहाँ सबके कहै छी लड़ाइ झगड़ा करबबै है तो हमरा महा पानि नहीं बहो, एहि महा तो ई नहीं कर, एहि हमरा महा तो जो नहीं। इहो बातके जैसे कनि सब गोरा सुनैत रहबै, हम दसो नोट जोड़ि के कहै छी। तऽ हम की कहै चाहै छी, तऽ हम तऽ पकड़बै मेयर साहेबके, मेयर साहेबके कहबै कि हमरा चले के रास्ता नहीं है।
चाचा, यस टोलमा बसोबास गर्ने सदस्य समुदाय कतिजनाको घरको समस्या छ?
हमरा सबके तऽ 200 घर के बसिना छी।
200 जना घरको समस्या छ।
हाँ, 200 घर के बसिना छी हमसब। दसो नजोरिया कहै छी, 200 घर के बसिना छी।
कसैको घर छैन?
देखबै नहि तऽ हालत जे से अहाँके साहेब।
अरू के के समस्या छ अरू?
हाँ, चले के लागि हगे मुते के लागि हमरा रास्ता नहीं मिल रहा है।
टोयलेट छैन?
छैन।
तपाईहरू बसोबास गरेको जग्गा आफ्नो नाममा छ कि ऐलानी छ?
अलानी में छ।
ऐलानी छ।
शाखा में छ।
हमसब गर्व करै छी जे हमरा सबके सोलकन जातिमे मेयर साहेब जीतल छथिन। एक अवधि पुरि गेलै, दोसरा अवधिमे जिनका जिनका मेयर साहेब लग जे चीज भेल यऽ ओ सबके हमरा सबके मेयर साहेब पूरा केलकै यऽ। हमर घर भेल इटहरबा 3 में, हम एहिठाम आयल छी इटहरबासँ। हमसब मेयर साहेबके या एहि सरकारके एहि एते कहै छियै कि हमरा सबके मुसहर भाइके आ हमरो सबके, हमहूँ सब किसाने छी, हमरा सबके हमहूँ सब सुखमवासी छी, हमरो सबके एक कट्ठा जमीन रजिस्ट्रेशन नहीं है, लेकिन हमसब ई चाहबै मेयर साहेबके जे जते जे चीज कऽ कऽ होइ, जतेक मुसहर भाई हमरा सबके दलित है या चाहे जे भी कुछ होइ, ओकरा ककरो घरके दिक्कत है, केकरो बाटोके दिक्कत है, केकरो टॉयलेटके दिक्कत है, हर किसिमके दिक्कत है। मुसहरमे एकटा ई चीज है जे 2 पैसा होइ है तऽ पहिले दारू पी ले है, अपना परिवारके नहीं देखै है, है कि नहीं? सबसँ पहिले खासियत ई है। ताहि दुआरे ओहि भाई सबके कहबै अपन फैमिली देखू, ओकर फैमिली अपन फैमिली अपने लोक देखै है। हमरा सबके वार्डमे हमसब प्रधान जीके कहबै, मेयर साहेबके कहबै कि एहि गरीब सबके लऽ कऽ जते जे चीज करऽके है एकरा सबके कऽ दौ। हमसब मेयर साहेबसँ धन्यवाद आ वार्ड अध्यक्ष धन्यवाद ई देबै कि हमरा सब गरीबके जे ओकर अथी दैया वक्तव्य, ओकर जे कुछ जे है पूर्ति है ओहिमे संघर्ष कऽ कऽ ओकरा सबके जे है कायम कऽ दू। एतबे बात हम बोलऽ चाहै छी। धन्यवाद।
एम्हर छलै 4 गोरा 5 गोराके सर जमीन देने, तऽ इएह मेयर साहब सुन मदन जी सब सब पढ़लखिन हँ तऽ सबके रजिस्ट्री कऽ देलखिन हँ। आ हमरा सब मरियाके आर अथी अरहुलिया धनकारके नहि करै रजिस्ट्री। कहै लोक सब कहै से बोलू करऽ लागी तऽ कहै हँ हँ करबै करबै आ नहि करै है।
आ घरके हमरा सबके घरके जते घटना है जे हमरा एगो दलान बना दू, आ जते घर है 30 घर कहै छी बनाबै, एहिमे कते जनता है, अहाँ 30 घरके बनेबै तऽ अहाँ मेयर साहेबके कहते, मदन भाईके कहते हमर घरके लानी बनल, हमर एहिमे मुर्गी लड़ाइ होतै।
एहिमे समस्या यही यऽ, देखियौ 200 घर 225 घरके बस्ती छै, एहिमे कुछ 30-35 घर रेलवेमे चलि गेल है, आ बाद बाकी जे बाकी ओकरा नि लाल पुर्जा नि रजिस्ट्री कुछो नहीं है। एहिमे जे भऽ गेलै घरके टॉयलेटके खाने पानी कलके ओहूके बड़ दिक्कत छै। अभी जे घरमे बेटा बेटी 4 गो ओकरा शादी विवाह करऽ पर समस्या भऽ रहल छै। बाप माय मरे ओकर भोजो करऽके लागि सब मजबूर भऽ जाइ छै। एहि सबके समस्या हम कहि रहल छी अपने मेयर साहबके, सदस्य जीके, अध्यक्ष जीके, महिला सदस्यके, अहाँ सब एहिपर लागिके गरीबके कनि एक नजर देखियौ। घर टॉयलेट खाने पानीके एगो कल जे रास्ता जे नाला तहूके बड़ दिक्कत छै। एहिमे ई तऽ कहबे के लिए शादी विवाहके लागि अभी गार्जियनके पैसा नहीं जुटी तऽ कते भागे जाए तऽ कते की भऽ जाइ है, कते कहीं 20 साल उम्र होती तब करते।
छोरीको बिहे गर्न पैसा जुटिरहेको छैन, पैसाको अभाव छ, दाइजो धेरै माग्छ।
जुटिरहेको छैन। बुवा आमा मरेपछि भोज गर्नेको पैसा पुग्दैन। त यो धेरै समस्या छ अहिले गरिब मान्छेको। जति 200 225 घर छ नि मुसहर समुदायको दलितको धेरै समस्या छ।
जते जनजाति है सबके मेयर साहेब या केंद्रीय से होई आ प्रदेश से होई सबके घर ला तैयारी है आ मतलब लबै है। कैला तऽ जते बड़ विकास छलै अगिला चुनावमे मेयर साहेब बहुत बड़ विकास केलकै, दलान मतलब रोड मदरसा मस्जिद सबमे सहयोग कऽ मेयर साहेब बनेलकै यऽ। एहि इलेक्शन नहि जितलै यऽ तऽ मेयर साहेबके अख्तियारमे 60-60 गो दै है, 70-70 गो दै है। प्रदेशसँ मेयर साहेब लाबऽ चाहै जादे तऽ नहि होइ लायल, कैला नहि लायल होइ तऽ ओकरा पर अख्तियार दै है।
तख्ती आर देलामे दिक्कत भऽ जाइ है। जइयो जो क्षमता से अपन ताकत लगा के मेयर साहब मतलब जते है बड़ विकास लाबि कऽ एहि बिदेह नगरपालिकामे सबके बड़ विकास सब चीज कलकै यऽ। कैला कलकै यऽ तऽ जनते ला कलकै यऽ। जनता जीतलकै मेयर साहबके तऽ मेयरो साहब जनता ला विकास करै है आ दै है।
हाँ, बिदेह नगरपालिकामे घर दुआरके बहुत समस्या छै, केकरो रास्ता जमीन छै, यानी कि स्कूल तऽ बनायल गेल है, कोनो विद्यार्थीके नहीं पठायल गेल है। देखियौ स्कूल सब खाली छै। एहिमे गार्जियनोके समस्या छै आ सरकारोके कुछ समस्या छै। जाहिमे सरकारके समस्या छै, घर दुआर तऽ नहि है, नहि पढ़ाबैके पैसा है, नहि लिखाबैके पैसा है, नहि खाइके पैसा है, तऽ तेना कि विभिन्न प्रकारके समस्या है। यानी कि जगह बाल बच्चा है स्कूल नहीं पठाबै है। देखियौ स्कूल तऽ बनल है, टीचरो अबै है, विद्यार्थी नहीं आबि रहल है। एहिने गार्जियनोके विभिन्न प्रकारके समस्या, नहीं खाइके दूरी है, नहीं बाल बच्चाके पढ़ाबै है, नहीं लत्ता कपड़ा दै है, यानी कि बहुत समस्या है। आ जेनाकि देखियौ बर बियाह होइ है तऽ जकरो बर बराती अबै है तऽ घर दुआर नहीं है, नहीं दलान देने है, दलानो है तऽ ओ टूटल है, तऽ ओहिमे रखतै, बहुत समस्या है। यानी कि आब रास्ता घर तऽ है टूटल है, ओहिमे ठंडा कटतै, जाड़ लगे है, मरै है, बेबर बहुत विभिन्न प्रकारके बीमारी पकड़े है, ओहिमे हॉस्पिटल लऽ जाइ है, हॉस्पिटलमे उपचार नहीं होइ सही तरीकासँ, आ ओहिसँ गरीब मरै है तऽ ओहू मुर्दो लाबे लागी पैसा नहीं जुड़े है, कहीं एते पैसा ला मुर्दा अहाँके घर पहुँचा दै छी, ओहूके समस्या बहुत है। बड़ बीमारी होइ है तऽ पैसा है, आ प्राइवेट है तऽ प्राइवेटमे जेतै तऽ पैसा पुजतै तब ने दवाइ करेतै, ओहूके विभिन्न प्रकारके समस्या है। यानी कि आब देखियौ बाल बच्चा है, नहीं लत्ता कपड़ा जुड़ी, नहीं खाए पिए नहीं होइ है, नहीं अच्छा से व्यवहार है, नहीं ओकरा सर सफाई बच्चाके बीमारी होइ है। सरकार से यह आवेदन है कि सर सफाई लागी पैसा दो, घर द्वार दो, स्कूल दो, यानी हॉस्पिटल दो, कर्मचारी खटाबो एक लागी। यानी कि आब जकरा घरमे नहीं है के पुरुष बाल बच्चाके लेडीज कते सम्हारतै, आब ओकरो सम्हारैके लागि पुरुष तऽ जरूरी है। आब ओहो आब कमाइ जाइ तऽ कमाइ ओनरे भुतलाइ है, विदेश गेल तऽ विदेशे फँसि गेल, तबके लागि अनेक प्रकारके दुख है।
हमरा सबके नगीरता नहीं हब, नगीरता नहीं हब तऽ एक बार फॉर्मो भरैली तऽ फोटोकॉपी मांगे, तऽ नगीरते नहीं तऽ फोटोकॉपी कतऽसँ देबी? तऽ हमरा आरके नगीरता उमेर साहेब बना देतै। घरके समस्या है, कथी के अतेक हेकने हमसब चलै छी।
अहाँके घर परिवारमे कते जनाके नागरिकताके समस्या छै?
हमरा तऽ कथी के 3 4 5 गोरा घर नहीं भेल, घर नहीं भेल।
नागरिकता पाउने उमेर भइसकेको छ?
हाँ, 35 वर्ष भऽ गेल।
की कारण से नागरिकता नहीं बनै है? बनाबे जाइ छै की कहै छै?
हमरा ससुरके मतलब नागरिकता रहलै, हेरा गेली, हेरा गेली तऽ कथी कहै के फॉर्म तारम भरैली तऽ ओ तऽ 9 नम्बर नहि गेली तऽ 9 नम्बर नहि मांगली फोटो कॉपी, तऽ नगीरते नहि तऽ फोटो कॉपी कतऽसँ दियै? तऽ ओहिसँ घुरि गेली तऽ मतलब ओकरा पुतहुके सबके नहि बनल।
हमरा घर नहीं है, घर बना दू, बहुत बहुत पानी अखाड़ नहीं हेल के जाइ छी अबै छी, एगो कमौआ आबो धिया पुताके पढ़ाई लिखाउ के घर दुआर बान्हू।
हमरा सबके जमीन हवे रेलवे में चलि गेल, सरकारी जमीन में घर है। हमरा जमीन के कोनो व्यवस्था कऽ दू, जमीन कीन के घर बान्हि देल जाओ, नहीं कल है नहीं लेटिंग है, कुछो नहीं है, साफे कुछो के व्यवस्था हमरा सबके नहीं है।
हमरा आरके 4 गो बाल बच्चा है, एगो कमौआ है, ने घर पूर्ति होइ है, ने बाल बच्चा के पढ़ाई लिखाई लत्ता कपड़ा सब कथू के नहीं व्यवस्था होबैया, ने कल है ने टॉयलेट है। हमसब एतने मांगै छी से हमरा आरके कल दू, टॉयलेट दू, घर दू, बाल बच्चा हमरा आरके केना सुरक्षित रहतै, जे उपाय हमरा आरके कऽ दू, सूचना हमरा आरके कऽ दू।
घर के टाट टूटि गेल, एगो टुटलहबा घर नहीं कल हब, बाधमे जाइ छी तऽ गारि पर जरना नहीं तोड़ऽ दै, गिरहत सब मारै ह। हमरा यही के दिक्कत है, खाय पिए के दिक्कत है, घर दुआर सब टूटल फाटल हब, हमरा घर दुआर चाही, रास्ता चाही, बस भऽ गेल। हम इहे कहऽ चाहै छी अहाँ सबके।
एहिया विभिन्न समस्या है। दलित ई वार्ड जे छै से बेसी जनसंख्या दलित के छै। एहिया 200-250 मुसहर बस्ती छै, पासी छै, धनकार छै, जकरा हम अहाँ डोम कहै छियै। एहिसँ अगाड़ी पासवान छै, फेर धनकार छै, फेर पासवान छै, मुसलमान समुदाय छै, ये समस्या बहुत छै, लेकिन ओ समस्या पर मेयर साहब जे काज करै छथिन ते विपक्षी सब किला दलिते के मेयर साहब छथिन। विपक्षी सब की करै छै, निम्नो काज जे हमर मेयर साहब करै छथिन तऽ हुनका पर अख्तियार 2 गो 4 गो 10 गो महीनामे लधिते रहै छथिन। कोनो दलित जाइ छै जे हमरा बेटीके शादी है, मेयर साहब पलंग दऽ दै छथिन अपना तरफसँ। विपक्षी सब की करै जे कतहुसँ बजटे नहि तऽ खा कऽ मेयर साहब देलकै तऽ ओहूके मुद्दा दऽ देलक। की दै छै कि नहि, ई बात अहाँ सब बुझै छियै। एहि मुसहर समुदायके आवास बस्तीके लागि मेयर साहब अगाड़ियोसँ लागल छथिन, शुरुआत रहिते भऽ गेल। ई विपक्षी सबके कारणसँ लेट है।
भनेपछि यहाँ जति समस्या छ मेयर साहबले समाधान गर्न खोज्नुहुन्छ, तर विपक्षीले अवरोध गर्नुहुन्छ, विपक्षीको कारणले उहाँहरूको समस्या समाधान हुन सकेको छैन,
अवरोध गर्दैछ। समाधान हुन सकेन विपक्षीको कारण। हमसब ई चाहबै, नेपाल सरकार से ई आग्रह करऽ चाहबै जे विपक्षी जे दै है तऽ कमसँ कम बुझि सुझि कऽ ओ मुद्दा निवेदन लोक अख्तियारसँ हमसब ई आग्रह करबै, नेपाल सरकारसँ ई आग्रह करबै जे वास्तवमे मेयर साहब ई काज गलत केने है कि सही केने है, पहिले ओकरा छानबीन कऽ कऽ तब ओ निवेदन लोक। हमसब ई आग्रह करऽ चाहबै सरकारसँ। पटक पटक एहि दलितके लागि हमेशा मेयर साहब तैयार रहै छथिन, कोनो भी समस्या लऽ कऽ जाइ है तऽ तैयार रहै छथिन, लेकिन विपक्षी सबके कारण, विरोधी सबके कारण कुछ अवरुद्ध भऽ जाइ छै। एहि आवास एकदम होनाइ अनिवार्य छै। दोसर वाली बात, पढ़ाइ लिखाइमे हिनका सबके बच्चा सबके जे सेहो कमजोरी है, तऽ हिनका सबके सरकार ई सोचि दौ जे केना कऽ हिनका सबके बाल बच्चा पढ़तै। के नाइन टाटा है, आय आर्जनके कमी कमजोरी है, ताहिके कारण बच्चा सबके बाहर पठा दी कमाइ लागी, तब आय आर्जन करी है, भोजन साधन करी है। ओहिपर कनि सरकार निगरानी करू। मेयर साहब निगरानी करै छथिन तऽ हुनका पर मुद्दे हालि दै छथिन। एहि भवन नहि छल स्कूलमे, ई भवन ई भवन ई भवन हमर मेयर साहब बनेलखिन रह के अखन तो बजट राखल छथिन, एहि कम्पाउंडके लागि मेयर साहब देने छथिन, लेकिन विपक्षी सब नहि होबऽ देबऽ चाही। एहि इटहरबामे अपनेके 7 क्लास छलै, अखनी 10 क्लास भेलैए। शिक्षक नहि छलै, मेयर साहब शिक्षक देलखिन रह, ओहू पर मुद्दा हालै छथिन जे मेयर साहब पैसे लऽ कऽ बोलू शिक्षक भर्ना केलकै, लेकिन ई सब फॉल्स बात है। केना कऽ करथिन मेयर साहब? ई दलित छथिन हमर मेयर साहब, तऽ बहुतेके नहि पचि रहल छथिन जे शायद ई उच्च वर्गके जातिके लोक सब है ने, ई दलित बोलू हमरा सब तोरा सबके नाम बुता रहल हो, तऽ कमसँ कम एहि जनतामे लगानी दलित मेयर साहब करथिन तऽ नाम हुनकर रहतै, आ जे करबे नहि केलकै तऽ केकर नाम रहतै? सब दिन ये नेपाली कांग्रेसके वोट देलकै, वोट लेलकै आ घुमि कऽ कोइ नहि एलै, कहियो नहि। ई पहिलका क्षेत्र अपनेके 2 नम्बर पड़ै छलै, आब 3 नम्बर भेलैए। हँ, वोट लऽ लै है, जीत कऽ चलि गेल आ घुमि कऽ कोनो नहि आयल। अबै छल कोइ ताकऽ? इएह मेयर साहब छथिन जे अपने सब 12 बजे रातिोमे फोन करै छी तऽ अबै है, नहि अबै है? केकरो चोट पटक लागि जाय, एम्बुलेंस पठबऽ पड़े, लेकिन ओ दलित सब की करी है, काल्हि खुमन भरखर ये कल जे गरा देने छलखिन अपना निजी मेयर साहब, ओहू पर अख्तियारमे मुद्दा पड़लै है। केना के मेयर साहब विकास करथिन यदि जे सब बजटे खा गेलै?
विकासको अवरोध, समस्याका समाधानको अवरोध मुख्य विपक्षी हो यहाँको।
विपक्षी हो।
हुन्छ, हस् मेयर साहब, सुनिहाल्नुभयो यहाँका बासिन्दाहरूको समस्या। मुख्य यहाँ समस्या घरको छ, आवासको छ। कसैको पनि यहाँ आवास राम्रो छैन, बलियो छैन, घरको संरचना कमजोर छ, नालाको समस्या छ, मृत्यु हुँदा सद्गतको लागि घरमा पैसा छैन, पैसाको अभाव छ, बाटोको समस्या छ, नालाको समस्या छ, विद्यालयमा राम्रोसँग पढाइ हुँदैन शिक्षकको कमी कमजोरीको कारणले गर्दा। यी समस्यालाई हजुरले कसरी समाधान गर्नुहुन्छ? यो समस्या हजुरकै कार्यकालमा समाधान हुन्छ कि अझै समय लाग्छ?
सम्पूर्ण दिदी बहिनीलाई, दलित बस्तीलाई, शिक्षकलाई, शिक्षिकालाई, मिडियाकर्मीलाई, सुरक्षाकर्मीलाई, बुद्धिजीवीलाई, सम्पूर्ण नागरिकलाई, व्यापारीलाई बिदेह नगरपालिका तर्फबाट, नगर प्रमुखको हैसियतबाट सबैलाई नमस्कार र धन्यवाद दिन चाहिरहेको छु।
खास कुरा बिदेह नगरपालिकाको वर्ग किलोमिटर 45.51 वर्ग किलोमिटर हो। यसमा जनसङ्ख्या 37,800 300 छ। त्यसमध्ये 9वटा वाडा छ। 9वटा वाडामा 28वटा टोल छ। त्यस टोलमध्ये आज चाहिँ म गर्व साथ भनिरहेछु, यो दलित बस्तीमा यतातिर जुन दलित बस्तीहरू मुसहर बस्ती मुसहर समुदायहरूले कहिलेसम्म पञ्चायतकालदेखि प्रजातन्त्र हुँदाखेरि लोकतन्त्र गणतन्त्रमा प्रवेश गर्दाखेरि 3 तहको सरकार हुँदाखेरि अहिलेसम्म यति चाहिँ स्वरले यिनीहरू आवाज पनि उठाएको थिएन। आज चाहिँ सम्पूर्ण दिदीबहिनी मेरो अगाडि सम्पूर्ण वडा अध्यक्षको अगाडि यो सम्पूर्ण आवाज उठाइरहेछ, आफ्नो बास घाँस कपासको लागि आवाज उठाइरहेछु। त्यसको लागि पुनः सम्पूर्ण दिदीबहिनीलाई मुसहर समूहलाई नमस्कार गरिरहेछु। वास्तविकमा मलाई यो खुसी लागिरहेछ आज चाहिँ टेलिभिजनमा दिदीबहिनीहरू बोल्दाखेरि आफ्नो घाँस बाँसको कपासको कुरा गरिरहेछ। म 2078 सालदेखि 2078 सालमा यो चाहिँ मुसहर बस्ती कस्तो निर्माण म चाहिँ निर्माण गर्नको लागि धेरै प्रयास गर्दा गर्दा 79 सालमा बल्ल बल्ल 79 80 सालमा म चाहिँ बजेट पारेँ। 80 सालमा म बजेट पारेर चाहिँ टेन्डर निकाल्दाखेरि पुनः यिनीहरू मुद्दा पनि हाले। फेरि दोस्रोचोटि चाहिँ टेन्डर पनि निकाले। निकाल्दाखेरि अहिले बल्ल बल्ल 56वटा घरको चाहिँ निर्माणको कार्यक्रम यो फागुन मसानदेखि मेरो चाहिँ कार्यक्रम यो घरको 56वटा घरको यसमा 2वटा घर छ, किचन छ, टोयलेट छ, अरू चाहिँ पाइप छ। यो चाहिँ फागुनदेखि 56वटा घर चाहिँ बनाउनको म सुरु गरिहाल्छु। असारसम्म 56वटा घर म चाहिँ तयार पारिहाल्छु।
यस टोलमा वार्ड नम्बर 9 मा 56वटा घर जति मुसहर समुदायले पाउँछ।
मुसहर धेरै परिश्रम गरेर कसरत गरेर म चाहिँ पटक पटक दिदीबहिनीलाई म आएर राजनीतिक कर्मीलाई आएर म पटक पटक भनिरहेछु, यहाँसम्म काम भयो, यहाँसम्म काम भयो, काम हो। तर त्यहीको सिलसिलामा एउटा चाहिँ निकालेको थियो। त्यसमध्ये एउटा अल्टर हुँदाखेरि अब ठेकेदारहरूले धेरै प्रयास गर्यो, होइन मलाई दिनु, म भने फस्ने काम म गर्दिनँ, तर अर्को पुनः निकालेर अहिले चाहिँ फागुनमा त्यो काम सुरु नै भइहाल्छ, त्यो चाहिँ निस्किसकेछ। वास्तविकमा अल नेपालमा हेर्दै हो भने मुसहर बस्ती मुसहरको जनसङ्ख्या हेर्दाखेरि 1,76,000 मुसहरको जनसङ्ख्या छ। त्यसमध्ये अल नेपालमा 97.5% को मुसहरको घर बस्ती घरद्वार छैन। नेपाल सरकारको राइट हो, 3 तहको सरकार छ। तीन तहको सरकारमध्ये म चाहिँ स्थानीय गभर्मेन्ट अरू लोकल गभर्मेन्ट जसलाई चाहिँ लोकल गभर्मेन्ट भनिरहेछ, अर्को प्रदेश सरकार भनिरहेछ, तेस्रो चाहिँ सङ्घीय सरकार। सबभन्दा बलियो चाहिँ सङ्घीयबाट कानुन पास नै भइरहन्छ, तर सङ्घीयबाट कानुन पास नै भइरहन्छ। हामीहरूको समुदायको यो दलित बस्तीहरूको यो मुसहर बस्तीहरूको अहिलेसम्म जुन प्रत्यक्ष निर्वाचन भइरहेछ त्यसमा यिनीहरूलाई कुनै पार्टीको चाहिँ कुनै पार्टी जति दल छ त्यो दलगत कुनै यो मुसहर समुदायको दास समुदायको यो चाहिँ सोलकनको चाहिँ टिकट दिइरहेको छैन। किनभने यो मान्छे जितेर भोलि पर्सि सिंहदरबार जान्छ भने त्यो चाहिँ त्यताबाट कानुन बनाइहाल्छ, यसको अधिकारको लागि बोल्न पनि थालिहाल्छ। त्यही कारण हामीहरूको यो समुदायले त्यहाँ सिंहदरबार छिर्न दिँदैन।
हजुरको भनाइअनुसार दलित भएकै कारणले टिकट दिँदैन
हो। वास्तविकमा अल नेपालमा हेर्दै गर्नुहोस्, दल भएको पार्टी 753 स्थानमा कति दलितलाई दिएछ दल भएको पार्टी अहिलेसम्म चाहिँ रेकर्ड गरेर अहिलेसम्म पत्ता लगाउँदै गर्नुहोस्, यो चाहिँ कुनै दल दलितको मुस्लिम समुदायको टिकट दिनको लागि मानिरहेको छैन। तर वास्तविकमा म चाहिँ यहाँ आउँदाखेरि 2054 सालदेखि म सङ्घर्षमै छु। अहिले 74मा पनि सङ्घर्षमै थिएँ, 79मा सङ्घर्षमै छु, अहिले पनि सङ्घर्ष मेरो जारी छ। तर चाहिँ यिनीहरूको दलितको लागि मलाई जे गर्नुपर्छ म त्यसको लागि तयार छु। वास्तविकमा कुरा हो, यो समुदायको बिचमा म भनिरहेछु, कुनै मान्छे म कहाँ जाँदाखेरि मलाई चाहिँ बिमारी छ वा छोरीको बिहे छ, यो दलित समुदायको अहिलेदेखि होइन, 2054 सालदेखि म चाहिँ जनताको सेवा गरिरहेछु। कुनै मान्छे यहाँ भन्नुहोस्, मेयरज्यू कहाँ गए जाँदाखेरि मलाई चाहिँ सहयोग गरेछ कि गरेको छैन, म तलब लिएर दुनियाँदारी लिएर मेरो आउटसाइड मेरो व्यापार छ, सबै चाहिँ सबै कलेक्सन गरेर यतातिर दलितहरूको अलि कुनै मान्छे फर्केर मेरो घरमा जाँदाखेरि म बाटोघाटो भेट्दाखेरि कुनै मान्छे अहिलेसम्म फर्केर आएको छैन, खाली हात आएको छैन।
हजुरको यो दोस्रो कार्यकाल, दुई पटक जित्नुभयो, दुई पटक जित्दा पनि यहाँका समुदाय अहिले पनि आवासको समस्या खेपिराखेको छ, टोयलेटको समस्या खेपिराखेको छ,
मेरो दोस्रो हजुर। अब चाहिँ
मर्दा पर्दा दाह संस्कारको लागि घरमा पैसा छैन, छोरीको बिहेको लागि पैसा छैन। के पहल गर्नुहुन्छ यसलाई, यो समस्यालाई कसरी समाधान गर्नुहुन्छ ठोस रूपमा, बुँदागत रूपमा भन्नुपर्दा?
यसमा ठोस रूपमा यो यतातिर सबभन्दा पहिला हिजो पनि भनेको थिएँ, आज पनि भनिरहेछु, सबभन्दा पहिला शिक्षाको आवश्यक छ। त्यसमध्ये बिदेह नगरपालिकामा वाडा नम्बर 9मा यहीँको बस्तीहरूलाई जनसमुदायले सोध्दै गर्नुहोस्। 2017 सालमा स्कुल बनाउँदाखेरि 5सम्म चलिरहेको थियो, 5सम्म चलिरहेको थियो। अब त्यो कालदेखि 2017 सालको अहिलेको आँकडा मिलाउनुहोस् कति वर्ष भयो। त्यो कालदेखि प्रजातन्त्र पञ्चायत कालमा बन्यो, त्यो फेरि त्यसमा प्रजातन्त्र आउँदाखेरि यही क्षेत्रबाट जितेर जाँदाखेरि 3-3 4-4 चोटि मन्त्री हुँदाखेरि, शिक्षा मन्त्री हुँदाखेरि, गृहमन्त्री हुँदाखेरि, भौतिक मन्त्री हुँदाखेरि यसको केही वास्ता गरेन। तर
तपाईँ के पहल गर्नुहुन्छ? जनताको सबैभन्दा नजिक भनिएको सरकार स्थानीय सरकार हो, तपाईँ हुनुहुन्छ। तपाईँ के पहल गर्नुहुन्छ? पहिलोचोटि हुँदा के के पहल गर्नुभयो, अहिले के के पहल गर्दै हुनुहुन्छ?
अहिले चाहिँ शिक्षाको लगानीमा त्यहाँ 10सम्म चाहिँ चलिरहेछ। 10+2 को व्यवस्था पनि गरिरहेछु। टिचरहरू व्यवस्था गरेर नगरपालिकाबाट टिचर पनि व्यवस्था गरिसके गरेर पठाए।
तर शिक्षकको लापरवाहीले राम्रोसँग पढाइ हुँदैन, त्यो पनि गुनासो आयो, एकजना विद्यार्थीले भन्नुभयो, गार्जियनको लापरवाहीले।
पढाइ हुन्छ त्यो पनि। अब त्यसमा शिक्षकको कुरा गर्नुहुन्छ भने यहाँ शिक्षक शिक्षिका छ, तर यहाँ के छ वास्तविकमा हामीहरूको सबभन्दा पहिला यो ध्यान दिनु पर्यो, बच्चालाई समयमा स्कुल पठाउनु पर्यो, समयमा स्कुल पठाउनु पर्यो। शिक्षक पढाइ गरिरहेछ कि गरिरहेको छैन भने त्यसमध्ये यतातिर स्कुलको पनि अध्यक्ष हुनुहुन्छ, यताबाट म कहाँ सपोर्ट जानु पर्यो। पढाइ भइरहेको छैन भने त्यसलाई तुरन्तै म ट्रान्सफर गरेर यहाँबाट अर्को ठाउँमा पठाउनको लागि म तयार छु। अर्को कुरा यो वास्तविकमा घरबासको जो कुरा गर्नुभयो, अस्तिदेखि
पहिलोचोटि पनि जित्नु भएको थियो, आवासको समस्या समाधान हुन सकेन, अहिले पनि आवासको समस्या खेपिराखेको छ, टोयलेट जस्तो संवेदनशील सेवाबाट वञ्चित छन्।
अहिले पनि घर बनाउँदाखेरि जुन 56वटा घर बन्छ त्यसमा टोयलेट लाग्छ। असारसम्म यो चाहिँ 56वटा घर म चाहिँ कुनै भी हालतमा तयारी पारिहाल्छु।
एउटा मेयर साहब, यो पहिलो कार्यकालमा दलित समुदायका लागि, यहाँ दलितबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ, दलित समुदायका लागि के के काम गर्नुभयो? 5वटा काम भन्नुहोस् त मलाई,
यो दलित समुदायका लागि सबभन्दा पहिला यतातिर स्कुलको चाहिँ भवन थिएन राम्रोसँग, शिक्षामा गरेँ।
उत्थानका लागि।
अर्को कुरा बाटोघाटो गरेछु। हेर्नुहोस्, बाटो पनि होला, बाटो पनि होला। तेस्रो कुरा कृषि बाटो यही गाउँबाट अर्को गाउँमा जाने यहाँ कति 8-9 किलोमिटर कृषि बाटो पनि बनाएको
बैदेहीदेखि सानो बैदेहीसम्म
छु। तर यो दलितको लागि पटक पटक यो दलित बस्तीको लागि अब एकैचोटि
भरपेट खानाका लागि घरमा अन्न छैन, पैसाको अभाव छ।
हुन त सक्दैन। जुन बखतमा कोरोना अवस्थाको काल थियो त्यो अवस्थामा घर घरमा म चाहिँ चामल दाल चाहिँ पुर्याएँ,
सचेतना त गराएछ नि त, कमसेकम सचेतना पनि भयो।
पुर्याइदिएँ। अर्को कुरा यो चाहिँ यो यिनीहरूको यो दसैँमा यो हामीहरूको छैठ पर्व लागिरहेछ। छैठ पूजामा सबै मान्छेको चाहिँ कमसेकम 1000 2000 खर्च हुन्छ। जुन जुन मान्छे यो छैठ पूजा गरिरहेछ त्यो नगरपालिकाबाट यिनीहरूलाई सबै कपडा सपडा त्यताबाट चाहिँ जति एकैचोटि 500 म भन्न सक्दिनँ, तर त्यसमध्ये 60वटा 50वटा 100वटा आउँछ। अरू चाहिँ यो जाडो महिनामा प्रत्येक साल यहीँ बसेर यो चाहिँ जाडोको मौसममा यिनीहरूलाई कपडा पनि यो चाहिँ कम्बल सम्बल त्यो पनि दान गरिरहेछ।
यहाँका अधिकांशको लाल पूर्जा छैन, ऐलानीमा बसोबास गर्नु भएको छ उहाँहरू र आवासको समस्या खेपिराख्नु भएको छ। यो समस्या यहाँहरूले कहिलेसम्म खेप्नुपर्ने हो? यो समस्याबाट उन्मुक्ति कहिले पाउँछ यी समुदाय, यी नागरिकहरू?
यो नागरिक यो चाहिँ यतैतिरको समस्या होइन, अल नेपालमा 97.5% को चाहिँ समस्या छ यो मुसहर बस्तीको। केन्द्रबाट जबसम्म केन्द्रबाट लागू गर्दैन तबसम्म चाहिँ समस्या भोग्नु पर्यो। तर स्थानीय सरकारको के अधिकार छ? स्थानीय सरकारको जब यिनीहरूको ट्याक्स 100%मा 83% चाहिँ त्यतैतिर चाहिँ राखिहाल्छ। 17%को काम हेर्दै गर्नुहोस्। अझ 83%को काम 83% प्रदेशले के गरेछ, सङ्घले के गरेछ, यो 17%बाट के काम भएछ त्यो अनुभव यिनीहरूसँग छ, सोध्दै गर्नुहोस्।
अब तपाईँको यहाँका दुई तीनजनाले नागरिकताको पनि समस्या भन्नुभयो।
राखेर
नागरिकता आफ्नो घर समुदायको, घर परिवारको सदस्यको नागरिकता बनिराखेको छैन, के कारणले गर्दा होला बुझ्नु भएको छ? नागरिकता यो आफ्नो यो नैसर्गिक अधिकार जुन हुन्छ उहाँहरूबाट वञ्चित छन्, मौलिक अधिकारको रूपमा छ यो, नागरिकताबाट वञ्चित छन्।
अल नेपालमा हेर्दाखेरि म पटक पटक भनिरहेको छु, 97% मुसहरको पहिलाको सदाहरू नागरिकता नबनाउनु रे, सोध्दै गर्नुहोस्, नागरिकता नबनाउनु रे।
के उहाँहरू नागरिक होइन राज्यको? नागरिक हो भने त नागरिकता त पाउनुपर्छ।
राज्य पाउनु पर्यो। त्यसमध्ये जुन मान्छेको 2033 सालको रेकर्ड अनुसार जुन मान्छे वंशजको चाहिँ नौता गोताले आएछ, जुन मान्छे आएछ त्यसलाई अहिले पनि हेर्दै गर्नुहोला, जुन मान्छेको वंशजको बाबा बाजेको बुबाको नागरिकता छ त्यसको यदि बनेन भने म आफै गएर कति मान्छेलाई नागरिकता उपलब्ध गराएर म दिइसकेको छु। जुन मान्छेको अहिलेसम्म
दुईजनाले नागरिकताको समस्या भन्नु, उहाँहरू कहिले पाउनुहुन्छ नागरिकता भन्नु त?
अब त्यसको सबै प्रमाण ठोसियल हुनु पर्यो। ठोसियल प्रमाण जबसम्म हुँदैन,
20 वर्षदेखि नेपालमै बस्दै आउनु भएको छ,
तर यसको बाजेकालदेखि बसिरहेछ, 100 वर्षदेखि बसिरहेछ, तर वंशज यसको नागरिकतामा बाबु बाजेको वंशज नागरिकता पाएकै छैन, जन्मसिद्ध नागरिकता पाएको छैन।
के कारणले बनेन त मेयर साहब?
त्यो कारण चाहिँ त्यही कारणले चाहिँ रोकेछ। यदि वंशज नागरिकता छ भने, यो वंशज नागरिकता छ भने हामीहरूलाई यो पदाधिकारीलाई के मेहनत गर्नुपर्छ, कहाँ भन्नुपर्छ, त म त्यहाँ जान्छु, टेलिफोन गरेर भन्छु, मान्छे लगाएर बनवाइहाल्छु। तर यो नागरिकताको समस्या यहाँको होइन, यो राज्यको समस्या हो, राज्यको समस्या हो। ठुलो मान्छे हेर्नु न, यही नेपालभरिमा ठुलो मान्छे आयो भने पैसा दियो भने त्यसलाई चाहिँ तुरन्त वंशजको नागरिकता भइहाल्छ। तर सानो मान्छेको नागरिकता अहिलेसम्म लटकाको लटकै छ। अहिले हेर्नुहोस् त, नागरिकताको समस्या आएको थियो। यो चाहिँ कान्तिपुर मिडिया कहाँको वासी हो? त्यो भारतको हो। कसरी पायो नागरिकता? कसले यसको छानबिन गर्छ? छानबिन गर्दाखेरि यहाँ समात्दाखेरि 2 दिनमा छुट्यो कि छुटेन? यो नागरिकताको यसलाई अलिकति अप्ठ्यारो भयो भने कुनै मान्छे मेरो चाहिँ वंशज छ भने त्यो चाहिँ शनाखत गर्छ भने त्यसलाई समाएर 6 महिना 2 वर्षसम्म 2.5 वर्ष सजाय हो, त्यसलाई पनि राखिहाल्छ। तर ठुलो ठुलो मान्छेलाई नागरिकता अर्कै ठाउँबाट बनाएको छ, अहिलेसम्म किन त्यसको सजाय पाइरहेछन्? त्यो कुरो भनौँ न।
उहाँहरूको नागरिकता अब दुईजना भन्नु पनि कहिले पाउने भनिदिनु न।
जबसम्म नागरिकताको यो केन्द्रबाट
के पहल गर्नुहुन्छ उहाँहरूको नागरिकता बनाउनका निम्ति? हजुर स्थानीय सरकार, यो पालिकाको मालिक तपाईँ हुनुहुन्छ, तपाईँसँग अधिकार पनि छ,
त नागरिकताको अधिकार केन्द्रलाई नै दिएछ।
सिफारिस गर्ने त हजुरहरूको होला नि।
सिफारिस गरेर हुँदैन नि त, सिफारिस गरेर हुँदैन। जबसम्म त्यहाँ रेकर्डमा छैन, त्यसको बाबु बाजेको वंश नागरिकता छैन, तबसम्म हुँदैन। अब जब केन्द्र सरकार यसको चाहिँ कुनै न कुनै निकाय निकाल्दैन तबसम्म बन्दैन।
अब त्यसको
के पहल गर्नुहुन्छ त त्यसका लागि हजुरले आफ्नो तवरबाट?
मेरो तर्फबाट यसमा खास गरी पहिला पनि मेरो वाडामा जुन मान्छेको नागरिकता थिएन त्यसलाई करिब करिब म चाहिँ यो मतदातामा नाम राखेर मतदाता खसाएर तब चाहिँ यसलाई नागरिकता बनाइसके। पहिला पनि यस्तो गरेछु, अहिले त्यो सोकेस लागिरहेको छैन। यसको पहल कतै पनि जाँदाखेरि म चाहिँ अस्ति नागरिकताको समयमा सिडिओ साहेबसँग कुरा गरेँ। सिडिओ साहेबले भन्नुभयो मेरो हातै बाँधिसकेको छ माथिबाट, त्यस्तै आदेश छ, म के गर्नु, माथिमा कुरा गरिरहेको छु त्यस्तो भने।
एकजनाले भन्नुभयो पैसा दिइसकेको छु होइन, घरेरीको घरेरी रजिस्टर भएको छैन।
किन उसको समस्या समाधान भइसकेको छ, दुईजनाको भयो, दुईजना त अर्को नाममा छ।
यो पैसा दिइसकेको छ, यसलाई सोध्दै गर्नु। यो पैसा यहाँ पनि सामान्ती वर्गको चाहिँ सामान्ती वर्गको यतातिर सामान्ती वर्ग पनि धेरै वर्चस्व थियो, म भन्दा आउनुभन्दा पहिला धेरै वर्चस्व थियो। कुनै मुसहरले
के पहल गर्नुहुन्छ भन्दैन उहाँले?
भनिरहेको छु। यो मुसहर समुदायको यहाँ पनि सामान्ती वर्गको चाहिँ छेउमै छ, 80-85 घर छ, छेउमै छ। यहाँ कुनै मान्छे कहाँ कुनै नेता आएर चाहिँ बसेर कुरा गर्दाखेरि त्यसलाई जानकारी हुने बित्तिकै यसलाई बोलाउँछ, बोलाएर कुरा गर्छ, के भनेछ, यदि कुरा मानेन भने त्यसलाई दुई चार झापड पहिला पनि हानिहाल्थ्यो, त्यसलाई सोधै गर्नु, सोधै गर्नु। अब यसको लागि म पहल गरेर अहिले यिनीहरू प्रास छ। अब आयो रजिस्ट्रीको कुरा, यसलाई सोध्दै गर्नु, कहिले चाहिँ यो जग्गा लिएछ, यो कम्ती से कम्ती 10, 15, 20 वर्ष पहिलाको 25 वर्षको पहिलाको कुरा छ। तर त्यही मान्छेलाई यिनीहरू भन्दाखेरि त्यसलाई म बोलाएर अफिसमा छैन सबैलाई जग्गा पास गर्नु पर्यो। अरू मान्छेलाई तुरन्तै पास गरियो, त्यो मान्छेलाई बोलाएर एक ठाउँमा चाहिँ त्यसको घर बनिरहेको थियो, त्यसलाई म रोकेँ, त्यसको जबरजस्ती रोकेँ। रोक्दाखेरि यसलाई सोध्ने गर्छु, यहाँ छ मान्छेहरू छ,
को हुनुहुन्छ जग्गा? तपाईँ हुनुहुन्छ, उहाँसँग सम्पर्क गर्नुहोला है। उहाँले तपाईँ रजिस्ट्री गराउनको निम्ति उहाँले पहल गर्नुहुन्छ भन्नुभएको छ, उहाँले पहल गर्नुहुन्छ।
सुन्नु न, अरू मान्छेलाई गराइसकेको छु, यसलाई सोध्दै गर्नु। त्यो मान्छेको घर बन्दाखेरि म आफै आएर घर रोकेको थिएँ, त्यतातिर समस्या सावधान गर तब यो घर बनाऊ। यति मान्छेलाई म आफै आएर जतिखेर यिनीहरू 24 घन्टामा जतिखेर मलाई चाहिँ फोन गर्दाखेरि म चाहिँ आधी घन्टा 1 घन्टा बाहिर छु भने त्यो म चाहिँ 10 दिन 5 दिन पछाडि आउँछु, नत्र भने जतिखेर फोन गर्दाखेरि त्यतिखेर म चाहिँ आधी घन्टा पौन घन्टा 1 घन्टामा उपस्थित म भइहाल्छु। त्यसलाई सोध्दै गर्छु, मेयरज्यू जहिलेदेखि 2074-75 सालदेखि आउँदाखेरि मेयरज्यू यहाँ उपस्थित तुरन्तको तुरन्त हुन्छ कि हुँदैन? यो अहाँ सुन आवाज करै छी, कोनो चीजके समस्या करै छी तऽ हम अबै छी कि नहि अबै छी? समस्याके लागू करै छी कि नहि करै छी?
तर समस्या नै समस्या छ, दलानको समस्या छ भन्नुभयो, कर्जामा छ तपाईँका नागरिकहरू।
दलानको हजुर, दलानको समस्या त्यो दलानमा यतापट्टि म दलान बनाइसकेको छु, यतापट्टि दलान बनाइसकेको छु, यतापट्टि दलान बनाइसकेको छु। मुसहर बस्ती 4 घर त्यतातिर थियो, चार घर त्यतातिर पोखरीको कुनामा छ, पानी हेलेर खेपिरहेको थियो। त्यहाँ म चाहिँ 600-700 टिप राखेर म चाहिँ मर्मत 600 टिप पानीमा पोखरीमा राखेर त्यसको बाटो बनाइसकेको छु। अब आयो यहाँ यो बस्तीको यो दलानको, पुरानो दलानको, यसमा पनि बजेट म राखिसकेको छु बनाउनको लागि। गत सालमा राखेको थिएँ, गत सालमा मेरो चाहिँ कार्यकारी प्रमुख बिचमा आएन, अर्को कार्यकारी प्रमुख आउँदाखेरि त्यो बन्न समयमा बन्न सकेन। यसपालि म फागुनदेखि म सुरु यसमा बजेट पनि राखिसकेको छु। यो चाहिँ दलान कुनै भी हालतमा यो मुसहर समुदायले दलान बनाएर म चाहिँ ज्येष्ठ असारको भित्रमा म दिइहाल्छु।
असारभित्रमा यहाँ दलान बन्छ। असारभित्रमा यहाँ कतिवटा दलान बन्छ?
दलान एउटै छ, एउटा बजेट
एउटा बन्छ, एउटा उहाँले भन्नुभयो एउटा दलान बन्छ तपाईँहरूको बसोबासको लागि, घरमा यो बरियात विवाहमा त्यो जन्ती आउँदाखेरि त बसाउनका लागि उहाँले दलान असारभित्र बनाइदिनुहुन्छ है।
राखिसकेको छु 56।
अर्को एकजना कसले भन्नुभएको थियो धम्की दिन्छ घरेरीबाट हटाइदिनलाई, धम्की दिन्छ अरे
रेलवे वाला, रेलवे वाला।
अब रेलवेको कुरा आयो, सुन्नुहोस्, रेलवेको कुरा आयो, रेलवेको कुरा अब चाहिँ यहाँ चाहिँ 182 जनाको रेकर्डमा कहाँ छ, 182 जनाको चाहिँ मुसहर बस्ती हो।
घरबाट।
अब रेलवेको कुरा आउँदाखेरि त्यसमा 30-35 आदमीको रेलमा परिसकेको छ। रेलवेको बोर्डर एरिया आफ्नै तरिकाले बनेको छ केन्द्र सरकारको।
त्यसले त पुनर्स्थापना फेरि गर्नु पर्यो नि त।
अब यसलाई अब मुसहर बस्तीको लागि यसलाई चाहिँ पैसा पनि छैन। कतै जग्गा किन्दाखेरि नगरपालिकाबाट किन्न पनि पाउँदैन। तर मेरो चाहिँ एकदम कार्यकर्ता मेरो आफ्नो इत्रमित्र छ, त्यसलाई म भने अलि त्यहाँ म आफ्नो खल्तीबाट साइडमा 2 कट्ठा जग्गा किनेर म त्यहाँ बसोबास गराउँछु। त्यो म भनिसकेको छु। अब म चाहिँ
भनेपछि तपाईँ जो जसले हटाउन भनेको छ पुनर्स्थापना तपाईँ गराउनुहुन्छ?
गराउँछु। आफ्नो खल्तीबाट 2 कट्ठा जग्गा यो साइडमा किनेर।
त्यस्तो कतिजना घर परिवार छ?
त्यस्तो त यिनीहरूको भनाइ 20 जना मात्रै हो, तर हामीहरूको रेकर्ड यसको छोडासम्म मिलाएर 30-35 जना।
35 घर, 35 घरलाई त्यो रेलको बाटोमा परेको हो, त्यो हटाउनलाई भनेको हो, त्यसको पुनर्स्थापना हजुरले गर्नुहुन्छ?
म गराउँछु, म आफ्नो खल्तीबाट त्यो जग्गा किनेर म गराउँछु। योभन्दा पहिला यो ठाडीमा गराएको छु मस्जिदको लागि। सोध्नुहोस्, यहाँ पनि मस्जिदको लागि म एक ठाउँमा पनि त्यस्तै गरेँ, म गराएको छु 4 नम्बर वार्डमा। यहाँ पनि मस्जिद मदरसाको साथीहरू आवाज उठाउनु भयो। यो जबसम्म बजेट त्यहाँ छैन भने, यही समुदायको म आफ्नो खल्तीबाट ल यो कम्ती से कम्ती यो चाहिँ यो मौसम यो असार मसान्त मेरो तमाम हुन्छ, ल चाहिँ कम्ती से कम्ती यो बनाइहाल्नुहोस्, पछाडि काल पनि चाहिँ मलाई पैसा दिनु होला। त्यो चाहिँ पैसा सापट दिएर म त्यस्तो चाहिँ मुस्लिम समुदायको यो क्षेत्रमा त्यस्तो चाहिँ मुस्लिम समुदायको जुन उभे छ त्यतातिर यो के मस्जिद मदरसा यो क्षेत्रमा 2 नम्बर प्रदेशमा पाउँदैन, त्यस्तो म बनाएको छु नगरपालिकाबाट।
अनि यो ऐलानीमा बस्नु भएको छ, लाल पूर्जा छैन, लाल पूर्जा कहिलेसम्म बनिसक्छ होला मेयर साहब?
लाल पूर्जाको अलानीको लागि यो हामीहरू पहल गरिरहेछु। भूमि ऐन कतिचोटि आयो, कतिचोटि विस्थापित।
हाम्रो नेपालको संविधान धारा 40 को उपधारा 5 ले प्रष्ट रूपमा भनेको छ कि प्रत्येक भूमिहीनलाई कानुन बमोजिम एकपटक भए पनि भूमिको व्यवस्था गरिनेछ, संविधानमै भनेको छ। हाम्रो नेपालको संविधान 2072 को धारा 41 को उपधारा 5 मा प्रश्न लेखिएको छ, तर खै त व्यवहारमा अहिले पनि लाल पूर्जा पाएको छैन, भूमिहीन छन्।
अस्तिमा के भने वास्तविक कुरा त्यो भन्नको लागि भन्छ संविधानले दिएको अधिकार यो
पानामा मात्रै सीमित छ, व्यवहारमा छैन।
यो संविधान बनाउनको लागि जब राणाकाल
कानुन कार्यान्वयन गर्ने निकायमा तपाईँहरू हुनुहुन्छ, स्थानीय सरकार छ।
राणाकालदेखि सुन्नुहोस् न, राणाकालमा यो चाहिँ सेरोफेरो पञ्चायत काल गर्दाखेरि कति कति मान्छेको चाहिँ हत्या भयो। पञ्चायत काल हटाउनको लागि प्रजातन्त्रको लागि चाहिँ त्यसमा पनि हत्या भयो। यो गणतन्त्र ल्याउनको लागि 40,000 मान्छे अहिलेसम्म मरेकै अवस्था हो। 17,000 त आफै चाहिँ
दलितहरूले योगदान गरे, तर दलित अझै दलनमै छन्
भनिरहेको छु। अब जहाँ पनि विवाद हुँदाखेरि, जहाँ पनि जुनसुकै कलोकालमा देशको परिस्थिति अनुसार जुन जुन ठाउँमा चाहिँ यो चाहिँ क्रान्ति गर्दाखेरि दलित नै त्यहाँ हत्या हिंसा हुन्छ। तर यो चाहिँ कागजमा सीमित छ, त्यहाँ संविधानले अधिकार दिएछ। तर म यहाँ जुन मान्छेको अहिले घर छ, बसोबास छ, म यताबाट लेखेर पठाइदिँदाखेरि मालपोत भूमि ऐन चाहिँ त्यसको लाल पूर्जा दिन, त्यसको जवाबदेही कसले? त्यसको जवाबदेही त केन्द्र सरकारले लिनु पर्यो नि। अब यताबाट पठाइदिँदाखेरि त्यो चाहिँ मालपोतमा जाँदाखेरि यो मिलेन, यो मिलेन, यो हुँदैन, यसको केन्द्र जवाब। मेरो राइट हो, जहाँसम्म म हेरिरहेछु, सुनिरहेछु, जहाँ देखिरहेछु, सर्वे गरेर पठाइदिँदाखेरि त्यो लागू हुनु पर्यो नि। माथि किन लागू भइरहेको छैन? सीमित कागजमा मात्रै सीमित छ। 80% त्यो अधिकार केन्द्रले नै राखिसकेछ, 20% हामीहरूलाई मात्रै चाहिँ दिएछ। त्यो चाहिँ कम्ती से कम्ती 100को 100 दिनुहोस् न, 100को जुन अधिकार छ, जुन अधिकार स्थानीय सरकारको छ त्यो दिनुहोस्। म गराउनको लागि तयार छु। आन्दोलन गरेर चाहिँ होस्, चाहे जे गरेर होस्, म त्यसको लागि म तयार छु, म गराउँछु।
हुन्छ, म वार्ड अध्यक्षज्यू कहाँ आउन चाहे। अध्यक्षज्यू, समस्या यहाँ एकदमै दयनीय छ। तपाईँको वार्डमा बसोबास गर्ने सदा समुदायको, धनिकार समुदायको अवस्था दयनीय छ। विभिन्न समस्या खेपिराख्नु भएको छ विगत लामो समयदेखि। यहाँले आफ्नो तवरबाट के के पहल गर्नुहुन्छ?
सबभन्दा पहिले त म टेलिभिजनलाई यो बिदेह नगरपालिकाको तर्फबाट र हाम्रो यो बिदेह नगरपालिका 9 को तर्फबाट र म व्यक्तिगत मेरो तर्फबाट यहाँहरू उपस्थित सबैजनामा नमस्कार। तपाईँले राम्रो प्रश्न गर्नुभयो, तर सबभन्दा पहिला सुरुमै नै भनिदिएँ, उहाँ मेयर साहब पनि दलितबाट चाहिँ बिलोङ गरिराख्नु भएछ, म पनि जनजातिबाट बिलोङ गरिराख्नु भएको छु। सबभन्दा ठुलो कुरा चाहिँ के छ भने यहाँ 50 वर्षदेखि जसलाई भोट दियो, म पनि कसैलाई दिनै राखेको थिएँ, उहाँहरूले पनि कसैलाई भोट हाल्नुहुन्थ्यो। के के गर्नुभयो? म ठोकुवा च्यालेन्ज गरेर भन्छु, हामीहरू यो मिडियाबाट यो जनताबाट चाहिँ भाग्नेवाला मान्छे होइन। हामीहरू नि त्यो जनतामा ठोकेर चाहिँ बसेका छौँ।
कनि बैठक अथीमे छी, बोलै छी तऽ फोन करै छी, 1 घन्टाके बाद बोलै छी, बैठकमे
50 वर्षसम्म जसलाई भोट दियो त्यसले चाहिँ के गर्यो? त्यो हाम्रो त मेयर साहेबको कार्यकाल लगाएर जम्मा जम्मी 8 वर्ष अहिले हुन लागेको छ।
बोलै छी भैया, बोलै छी, कनि बैठकमे।
र हाम्रो समस्या भनेको नै दलित हो, दलित जनजाति समस्या हो। त्यो दलित जनजातिको समस्यामा के हुन्छ भने उहाँहरूले भोट लिएर जाँदाखेरि मानुस 10वटा चाहिँ कल ल्यायो भने त्यो एउटा दुईवटा हाम्रो दलितमा चाहिँ फ्याँकिदिन्थ्यो। त्यो दुईवटा कलले हाम्रो सबै मास बनेको मासलाई बिगार्ने मात्रै काम गर्थ्यो। हामी यता 50वटा पनि
भनेपछि दलितको जो प्रतिनिधित्व गर्छ त्यसले पाउँछ, आम नागरिकले पाउँदैन।
होइन होइन होइन, मलाई भन्न दिनुहोस् न, तपाईँले आफै चाहिँ एकदम चाहिँ भइहाल्छ प्रश्न के। हामीहरू चाहिँ 50वटा कुनै काम ल्याउँछु भने 50वटै घरमा समस्या छ। यदि त्यो 50 वर्षदेखि भोट लिएको मान्छे यदि अलिकति पनि त्यो जनताहरूको चाहिँ हेरचाह गरेको भए आजसम्म यो समस्या आउनेवाला थिएन। सबभन्दा कुरो समस्या त्यही हो। उहाँदेखि नै समस्या रेवार्दा रेवार्दै यो 8 वर्षको कार्यकालमा, मेरो त भर्खर अहिले 3 वर्ष हुँदैछ, म मेयर साहेबको समेत 8 वर्षको कार्यकालमा जति उहाँले गर्नुभएको छ, 50 वर्षको तपाईँ मूल्याङ्कन गर्नुहोस् त, 50 वर्षसम्म जसलाई भोट दियो त्यसलाई के गर्यो? यो 8 वर्षमा यो चाहिँ यो जादुको छडी होइन, र जति गरेको छ सबै उहाँले नै गरेको हो। यो बिदेह नगरपालिकाको चाहिँ कुरा म गर्दैछु, यो वार्डको त कुरै छोड्नुहोस्।
तर घरमा खानालाई दुई छाक खानालाई अन्न छैन, पैसाको अभाव छ, रोजगारी छैन, राम्रोसँग शिक्षा पाउनका लागि राम्रो शिक्षक पनि छैन, स्वास्थ्यमा
बाटोघाटोदेखि लिएर सुन्नुहोस्, बाटोघाटो म सबै कुरामा आउँछु, होइन सुन्नुहोस् न, म सबै कुरामा आउँछु। तपाईँ धैर्य राख्नुहोस्, तपाईँ धैर्यतापूर्वक मेरो कुरा चाहिँ सुनिराख्नुहोस्, म सबै कुरामा आउँछु। बाटोघाटीदेखि लिएर जनताको समस्या सबभन्दा पहिला शिक्षा स्वास्थ्य पुरा लथालिङ थियो। असार महिनामा रजिस्टर चाहिँ झोलामा हालेर जाने खालको अवस्था यहीँ थियो स्वास्थ्य चौकीमा। उहाँलाई भनेर मैले अखारमा गिट्टी बालु पाइन्छ, अखारमा गिट्टी बालु लिएर चाहिँ हस्पिटलको चाहिँ रोड बनाए। स्कुलको अवस्थाहरू तपाईँलाई पहिले नै भनिसकेको थियो, जर्जर अवस्थामा थियो, अहिले पनि भन्दैछन् होइन, उहाँले नै चाहिँ बनाउनु भएको छ।
अहिले पनि भन्नुभयो कि शिक्षकको लापरवाहीले गर्दा राम्रोसँग पढाइ हुँदैन।
हाम्रो 8 क्लासको स्कुल 17 सालमा स्थापना भएको स्कुल अहिले हाई स्कुल अहिले चाहिँ चलिरहेछ। अब बाटोघाटो भन्नुहुन्छ भने जाने खालको बाटो नै थिएन त। 50 वर्ष पहिलाको त गर्नुहोस्, 50 वर्ष पहिला कस्तो अवस्था थियो। उहाँहरूले त म पनि कसैलाई भोट हालेको छु, उहाँहरूले पनि कसै न कसैलाई भोट हालेको थियो, त्यसले भोट लिएर के गर्यो? हामीहरू त्यस्तो मास बोलाएर जनताको सामनेमा अडिग साथ म चाहिँ च्यालेन्ज गरेर भन्न चाहन्छु, हामीहरू यो जनतादेखि यो मिडियादेखि भाग्नेवाला मान्छे छुन। यही जनतामा चाहिँ लगानी गर्छु, यही जनताबाट हामी चाहिँ दसौँ जोडेर बिन्ती गर्छु, तर भाग्नेवाला होइन। समस्याको समाधान गर्छु। धेरै समस्याको समाधान भएछ र अलि सानोतिनो समस्या थियो, त्यो कुरो ठुलो समस्या छैन। सबभन्दा पहिला चाहिँ समस्या उहाँहरूको एकदम सानो, म त त्यसलाई सानो समस्या भन्छु।
घाँस बाँस कपासको सानो समस्या हो अध्यक्षज्यू,
जनचेतना भनेको होइन, त्यो खाना पाउनु त्यो ठुलो समस्या होइन, उहाँलाई बुझ्नु चाहिँ ठुलो समस्या हो।
दुई छाक खाना पाइराखेका छैन जनताहरू, पैसाको अभावले गर्दा छोरीको समयमा बिहे गर्न सकिरहेको छैन।
बुझ्नु चाहिँ ठुलो समस्या हो। मेयर साहेबले आफ्नो हकहितको लागि
के पहल गर्नुहुन्छ 1 2 3 भन्नु त त्यस्तो परिवारलाई?
म चाहिँ बुदागतमा चाहिँ भनिदिन्छु, मेयर साहेब प्रत्येक एनजिओबाट चाहिँ पहल गरेर उहाँहरूको चाहिँ जनचेतना फैलाउनु भएको छ। सबभन्दा पहिले उसैको चाहिँ फलिफाफ आज यो मिडियामा आएर चाहिँ बोले हो। यो चाहिँ कम्ती ठुलो कुरा हो। घरबाट निस्किने खालको अवस्था थिएन, यत्रो चाहिँ घुङ्घट टाकेर बसिरहेको थियो। यो सबभन्दा त्यो मेयर साहेबको then हो। सबै एनजिओसँग चाहिँ पहल गराएर यो गाउँ गाउँमा चाहिँ सबै को चाहिँ यो गरेर यहाँसम्म चाहिँ ल्याउने काम उहाँ चाहिँ मेयर साहेबको हो। यो पनि एउटा सबभन्दा उपलब्धि काम हो, सानोतिनो काम होइन। यो मिडियामा आएर बोल्नु तपाईँको सानोतिनो काम होइन, आफ्नो समस्या राख्नु, बोल्ने खालको अवस्था थिएन, यो समस्या राख्नु पनि उहाँको एउटा चाहिँ जागृति हो, बुझ्नु भने। अब रह्यो समस्या छ सब उहाँले नै चाहिँ पहिला चाहिँ भन्नु सक्नुभयो, हाम्रो सभापतिले नै पहिला भन्नुभयो। उहाँ के हुन्छ भने अब जगमा जस्तै हेर्नुहोस्, यहाँ चाहिँ समस्या कस्तो छ, जग हुन्छ 10,000 50,000 रुपियाँ दिई मेयर साहेब आफ्नो खल्तीबाट सहयोग गर्छन्, त्यसमा पनि मुद्दा, यो मेयर साहब त जग्गैमा पैसा हालिदियो रे, त्यसमा पनि मुद्दा। अनाह किसिमको काम कहाँ गर्न दिन्छ, कामै गर्न दिँदैन। दुनियाँको चाहिँ मुद्दा, के को मुद्दा, मुद्दा गरेर चाहिँ परेशान गरिदिन्छन्, बसेर सोध्न दिन्छ,
तपाईँहरू समस्याले समाधान गर्न खोज्नुहुन्छ तर विपक्षीले अवरोध गर्नुहुन्छ।
मुद्दा गर्छन्। यही काम तपाईँको जुन कामको लागि आज तपाईँले आउनु भएको छ त्यो काम 3 वर्ष पहिला नै चाहिँ सकिसकेका हुन्थ्यो, तर पटक पटक चाहिँ विपक्षीको मुद्दाका कारणले यो त घर बनाइदिन्छ मेयर साहेब, त्यत्रो काम गरे, यो घर बनाइदिन्छ भने सबैजना मेरै साहेबको भइहाल्छ, सबैजना मदनैको भइहाल्छ, यो यसलाई चाहिँ टाङ खिचौँ, यस्तो खालको चाहिँ यहाँ चाहिँ परम्परा अहिलेसम्म छँदैछ जिम्मेदारहरूको। र म यो मिडिया मार्फत पनि भन्न चाहन्छु, तिनीहरूलाई त धेरै तह लगाएको छु, अलिकति बाँकी छ। उहाँ मेयर साहेबको आशीर्वाद हुन्छ भने यही अवधिमा उहाँहरू तह लागेर र उहाँहरूको घर पनि बन्छ र सारा समस्या पनि समाधान हुन्छ, म ठोकुवाका साथमा चाहिँ भन्न चाहन्छु। र सबै समस्या हुन्छ समाधान।
हजुरहरूकै कार्यकालमा उहाँको आवासको समस्या छ, आवासको समस्या समाधान हुन्छ। एक, खानेपानीको समस्या छ, टोयलेटको समस्या छ, लाल पूर्जाको जग्गाको समस्या छ, हजुरहरूकै कार्यकालमा समाधान हुन्छ।
त्यो त यस्तो छ, अब उहाँहरूको समस्या जस्तै बाटोको छ, अब घर बन्छ भने मलाई पनि त्यो घर बनाउने मान्छेसँग चाहिँ कुरा भएको छ, घर बनाउँछ भने उहाँको चाहिँ प्लानिङ सिस्टमको घर हुन्छ, त्यसमा बाटो जान्छ नै, अनि त्यो बाटो उसले आफै बनाइदिन्छ भने त्यो हामीहरूलाई त बनाउनै नै परेन नि त, त्यो त आफ्नो हिसाबले बनाउँछ। त्यही भएर उहाँ त हाम्रो जनता जनार्दन उहाँको कुरा हामीलाई सुन्ने हो, तर त्यसको चाहिँ पूर्व प्लानिङ जुन हुन्छ उहाँले नै हामीहरूलाई चाहिँ भनिसकेका छ कि घर बनाउँदाखेरि त बाटो अलरेडी बन्छ, त्यो घर बनाउँदाखेरि त्यसमा चाहिँ टोयलेट हुन्छ, पानी हुन्छ। एउटा समस्या उहाँहरूको दलानको हो, त्यो दलान चाहिँ उहाँहरूलाई चाहियो, हामीले पनि महसुस गरेका छौँ, उहाँले मेयर साहबले पनि भनेको छु, त्यो हुन्छ। अरू चाहिँ यो घर बनिसकेपछि त समस्या हुँदैन। तपाईँले बाटो सायद हेर्ने भयो होला, बाटो सबै बनिसकेको छ, स्कुलको चाहिँ बनाइ नै सक्नुभयो होइन। र म उहाँहरूलाई एउटा आग्रह के गर्न चाहन्छु भने त्यो शिक्षकको गुनासो छ, तर म उहाँहरूलाई आज पनि भन्छु, नाच आउँछ भने दर्शक हुँदैन भने नाचको चाहिँ मूल्याङ्कन गर्न पाउँदैन। तपाईँहरू आफ्नो घरको बच्चालाई ठिक समयमा चाहिँ खाना खाएर स्कुलमा बोलाउनुहोस्।
अध्यक्षज्यू एउटा कुरा,
र सायद लाग्छ कि म त 10 दिन 5 दिनमा पटक पटक आइ नै राख्छु, विद्यार्थीको सङ्ख्या चाहिँ पुरिराखेको छैन। तपाईँहरू आफ्नो बच्चालाई पहिला स्कुल पुगाउनुहोस्।
अध्यक्षज्यू अहिले
र सबैको समस्याको निदान बच्चा शिक्षित भएपछि मात्रै हुन्छ, घरमा राखेर हुँदैन। समस्या छ।
अध्यक्षज्यू यता सुन्दिनँ, अहिले शीतलहर चलिराखेको छ, आगो ताप्नलाई दाउरा छैन, अहिले शीतलहर छ, यसको के व्यवस्था गर्नुभएको छ हजुरले?
अब भर्खर भर्खर हाम्रो हाकिम साहेब बस्ती 4-5 दिन पहिला हाजिरी हुनुभयो, अब उहाँ मेयर साहेबले तुरन्त चाहिँ व्यवस्था गरेर गर्नुहुन्छ। तर यो कुरामा पनि म भन्छु, 50 सालदेखि जसले चाहिँ भोट लिएको छ, कुनै साल दाउरा र चाहिँ लुगाफाटा बाँटेको छ?
शीतलहर सकेपछि
ल सोधौँ उहाँहरूसँग।
अरूले के गर्यो त्यो थाहा छैन, हजुरले के गर्नुभयो, हजुरले के के पहल गर्दै हुनुहुन्छ?
तर उहाँले जुन दिनदेखि जितेको छ त्यही दिनदेखि चाहिँ यो कम्मर दाउरा सारी त्यही दिनदेखि चाहिँ सुरु भएको छ।
तपाईँहरूले अहिलेसम्म यो वर्ष दाउरा पाउनुभयो?
सोध्नुहोस् न तपाईँ,
10-12 जनालाई मिल्छ, सबैजनालाई थोरै मिल्छ।
लकडी मिलल है के आगो तापेला?
अखनी नै मिले अगिला बेर मिलल होइन, अखनी अगिला बेर त मिलल होइन। ये मेयर साहेब रही त भेटे होइन, सारी भेटे है, लकडी भेटे है, कम्मर भेटे है,
ल भन्नुहोस् त, अब शीतलहर सकेपछि बाँड्नुहुन्छ दाउरा?
होइन? सक्दैन। भर्खर उहाँ हाम्रो मेयर साहेबले व्यवस्था मिलाउँदै हुनुहुन्छ क्या।
मेयर साहब कहिले बाँड्नुहुन्छ दाउरा भनिदिनु त?
अहिले चाहिँ मेरो कार्यकारी प्रमुख छैन, बल्ल बल्ल अस्ति ल्याउँदाखेरि एकाउन्ट पनि छैन, तर म आफ्नो चाहिँ भनेर भनाएर हिजै 1200 कम्मर ल्याएँ, हिजै 1200 कम्मर ल्याएँ, तर कार्यकारी प्रमुखले रोकिदिनु भयो, त्यताबाट छोडेर यहाँ बैठकीमा राखेको छु। भोलि पर्सिमा त्यताबाट आज भन्छु, आज त्यताबाट ट्रक आइहाल्छ गाडीको, पैसा पेमेन्ट हुँदैन। कार्यकारी प्रमुखले भने जबसम्म नेपालको कानुन प्रचलित हिसाबमा जबसम्म ठेकदारको जबसम्म त्यताबाट अनलाइन हुँदैन तबसम्म त्यसको मिना हुँदैन। मान्छे के गर्छ, आज दाउरा खसाइदिए, बालिदियो, त्यो चाहिँ भिडियो क्यामेरा लिन्छ, अब अर्को दिन त्यता चाहिँ राखेर अर्को दिन राखेर अनलाइनबाट त्यो पैसा निकाल्दाखेरि अब अख्तियार रोकिहाल्छ, होइन दिँदैन। त्यो त पनि अप्ठ्यारो हो। योभन्दा पहिला म चाहिँ कुसै मसानमा भनेको थियो होइन, म पूर्व
पूर्व तयारी नै गर्नुपर्छ नि त मेयर साहब। अब शीतलहर आइसक्यो, शीतलहर गएपछि त दाउरा बाटेर काम हुँदैन।
तयारी गरिसकेको थियो, जुन मान्छे थियो त्यो एकाउन्ट भागिसक्नुभयो, कार्यकारी प्रमुख पनि जानुभयो, अहिले ल्याउँदाखेरि त्यो पूर्व हामी रहेन। जब मङ्सिर आउने बित्तिकै त्यही बखतमा सूर्य साहबसँग कोअर्डिनेट गरेर गर्नु पर्यो। त्यहाँ मेरो हस्ताक्षर होला, हस्ताक्षर म पटक पटक भने त्यताबाट अलिकति दिइहाल्छ कि, यहाँ मेरो बजेट नै लगाउँदा त्यताबाट दिइहाल्छ कि, तर दिएन। म बोर्ड बैठकबाट पास गरिसकेको छु, तर अब जबसम्म अनलाइनमा हुँदैन तबसम्म त्यसको पर्मेन्ट हुँदैन, त्यो पनि गाह्रो हो।
हुन्छ, मेयर साहबले अब यो तपाईहरूले आफ्नो समस्या भन्नुभयो, पक्कै पनि अब तपाईहरूको समस्या मेयर साहबले समाधान गर्नुहुनेछ, सुन्नुभयो। र यहाँका प्रदेश सांसद र सङ्घीय सांसद पनि यो भिडियो हेर्नुहुन्छ र तपाईहरूको समस्या समाधान गर्नुहुन्छ भन्ने हामी अपेक्षा गरेका छौँ। तपाईहरू सम्पूर्ण सहभागीहरू आउनुभयो, आफ्नो समस्या भन्नुभयो, त्यसको लागि हजुर सम्पूर्णलाई विशेष विशेष धन्यवाद।
विशेष गरी मधेसी दलित समुदायले भोगेका समस्या यहाँ गम्भीर रूपमा देखिन्छन्। उनीहरू भूमिहीनताको समस्याले पीडित छन्। धेरै परिवारहरूसँग आफ्नो नाममा लाल पूर्जा छैन। जातीय भेदभाव, रोजगारीमा अवसरको कमी र सरकारी सेवामा पहुँचको अभाव अझै पनि ठूलो चुनौती बनेको छ। शिक्षा र स्वास्थ्य सुविधामा पहुँच सीमित छ भने सामाजिक रूपमा अझै पनि विभेद कायम रहेको छ। त्यसपछि हामी नेपाल र भारतको सिमाना नजिकै रहेको बिदेह नगरपालिका 3 गोबराहीमा पुग्यौं। सिमाना नजिकै रहेको महिनाथपुर, जसले यो इलाका सीमापारीका व्यापार र सांस्कृतिक सम्बन्धहरूको सञ्जाल बनाएको छ। त्यसैले यहाँका समस्याहरू पनि विशिष्ट र संवेदनशील छन्। यहाँको मधेसी दलित समुदाय आफ्ना दुखद अनुभवहरू यसरी राख्छन्।
आजको कार्यक्रम धनुषा जिल्लाको बिदेह नगरपालिका वार्ड नम्बर 3 स्थित गोबराहीमा रेकर्ड हुँदैछ र हामीसँग हुनुहुन्छ बिदेह नगरपालिकाका नगर प्रमुख बेचन दास र यस पालिकामा बसोबास गर्ने सहभागीहरू पनि हामीसँग उपस्थित हुनुहुन्छ। आजको यस कार्यक्रमको सुरुवात यहाँ सहभागी भएका सहभागीहरूको प्रश्नबाट गर्न चाहे।
हमर समस्या अइ जे हमरा गाँवमे पानि नहि अइ, पानि होबऽके अइ, बान्ह नहि अइ, बान्ह हमरा सबके होबऽके चाही, जे बान्ह नहि अइ भेल। हमरा गाँवमे रोड नहि अइ तऽ रोड हमरा सबके होबऽके चाही।
कृषकहरूको एकदमै नराम्रो तरिकाले अवस्था बिग्रिँदै गएको छ। समयमा मल पाउँदैन, पानी पाउँदैन। त्यसले गर्दा हाम्रो नजिकै डुमरिया नदी भने बिमला नदी भन्ने यसमा यो गोबराहीको उसमा जाँदो रहेछ। त्यसमा भएको फाटक पनि बनिसकेका छ, ऊ पनि राम्रै छन्। त्यसको वरिपरि यानि कि पूर्वपट्टि र पश्चिमपट्टिको जुन पैनी हुनुपर्ने त्यसमा अलिकता मैले यहीँबाट आग्रह गर्छु मेयर साहबलाई, त्यसमा अलिकता ध्यान पुर्याइदिनु होला। र डुमरिया बिमला नदीमै बन्दै गरेको अवस्थामा जुन अहिले निर्माणाधीन छन् पुल, त्यसको पनि बारेमा केही कताबाट के हुन्छ मेयर साहबलाई नै आग्रह गर्न चाहन्छु त्यसको बारेमा। अरू कुरा गाउँको आन्तरिक कुरामा के छन् भने यहाँको दलित समुदायमा जटिल समस्या देखा परिरहेको छ अहिलेको अवस्थामा। जस्तै कि वर्तमानको अवस्थामा मैले देख्छु, गाउँघरमा मैले डुलिरहन्छु, देख्छु, शिक्षाबाट धेरै टाढा गइसकेका छ दलित समुदायहरू। त्यसप्रति अब कुन कार्यक्रम अन्तर्गत हुन्छन्, कसरी हुन्छ, त्यो कसरी संयमन गरेर त्यो कुरालाई चाहिँ अलिकता शिक्षाबाट वञ्चित नहोस् हिसाबले त्यो कार्यक्रम अवलम्बन गर्नुपर्ने हुन्छ। र त्यो दलित समुदायबाटै देख्छु मैले अहिलेको वर्तमानको अवस्थामा लागु औषध दुर्व्यसनीमा पल्किसकेका छ। त्यसको चाहिँ निराकरणको लागि, रिकभरीको लागि कसरी हुन्छ, के कस्तोबाट संयमन गरेर त्योलाई रिकभरी गर्नुपर्ने अति आवश्यक देखिरहेको छौँ।
हेलो, कनि आधा घन्टा।
जति पनि काम गर्दाखेरि के भन्नुहुन्छ, एकदमै दबाब परेको परे, मुद्दा परेकै परिरहन्छ। काम पनि गर्न उहाँलाई पनि एकदमै गाह्रो भइरहेछ। पटक पटक गर्दा चाहिने कुनै किसिमको अब बाटोमा चाहिने माटो पार्दा, रोड बनाउँदा अख्तियारमा दिनमा 10 वटाको चाहिँ निवेदनै पर्छ। यो निवेदन कसरी भयो, कसरी आयो, अख्तियारले के गरिरहेछ? हामीहरू जनतालाई चाहिने अब पाल्ने किसिमको त अब अख्तियारले गरिरहेको छैन जस्तो लाग्छ मलाई। यो गभर्मेन्टको के हो, यो अख्तियार कुन किसिमले राखेको? 5000 काम गर्यो, त्यसमा अख्तियार कहाँ के गर्यो, फलाना गर्यो, चिलाना गर्यो, दुनियाँ किसिमको हुन्छ। तर त्यति शब्द धेरै किसिमको म ल्याउँदैन। अख्तियार त एकदमै महाखराब यो कर्मचारीहरू छ, एकदमै मलाई लाग्यो एकदमै खतम कर्मचारी छ अख्तियार दुरुपयोग। यो बिमला नदीमा जुन पुल अहिले 8 करोड कि 8.5 करोडको बजेट थियो, त्यसमा चाहिँ लगानी भएको छ सरकारबाट। त्यो 9-10 वर्षको अवधिमा अहिले चाहिँ हेरिहाल्नुहोस् त्यो पुलको अवस्था के छ। सबै 3 चोटि चाहिँ झोक्रेर चाहिँ सबै खतम भइसकेको छ। लोहा पनि यो बिच लगाएर सबै खतम छ। हाल अहिले त्यो सिमेन्ट रोडा गिराएको छ कि गिराएको छैन त्यो पनि ठेगान छैन, चाहिँ लेबर खटाइरहेछ। शिक्षामा त वास्तवमा दलित समाजमा एकदम धेरै पछाडि परिरहेको छ, धेरै पछाडि परेको छ। अरू पछाडिको त पछाडि कुरा नगर्नु, स्कुलमा पटक पटक के फाउन्ड आउँछ, त्यो शिक्षकहरू के त्रुटि छ, हेडमास्टरहरू के त्रुटि छ, यो त पत्ता लगाउने कुरा हो।
राम्रोसँग पढाइ हुँदैन,
राम्रोसँग पढाइ पनि हुँदैन, शिक्षा कहाँबाट आउँछ? बच्चाहरूलाई पैसा आउँछ सालमा, अब महिनाको 400 आउँछ, सालमा एकचोटि 400 रुपियाँ दियो, फुतुक पारिदियो, भइहाल्यो। कुनै किसिमको त्यसको चाहिँ देखारेखा छैन।
हमसब मेयर साहबसँ आग्रह करै छियनि जेकि हमरा सबके प्रमुख सड़क जेकि कोकोरिया हुलाकीसँ आबऽवला जे अइ गाँवके ओ बना देल जाओ। फाटकके जे पानि छै ओ पानि करबा देल जाओ। एहि दुआरे जेकि फाटकके तऽ सबटा पाइए खा गेल छै। अपनेके फाटक चुनाव होबऽसँ पहिनेहे बनलै, जे फर्स्टे चुनाव भेल रहै मेयरके ओहिसँ पहिनेहे बनलै फाटक, लेकिन एखन तक क्लियर नहि भेलैए। जे पुलके चर्चा करै छथि ओ 10 वर्षसँ पुल बनि रहल छै, लेकिन एखन तक ओ पुलके अपने कम्प्लीट नहि भेलैए। हमरा सब प्रमुख समस्या गाँवके वएह जी, 10 वर्ष पुल बनि रहल छै।
यो पुल कस्तो कति वर्षदेखि बनिराखेको छ? कुन नदीको पुल हो?
बिमला नदी के पुल छै, जाहिठाम से ठीक 1 किलोमीटर आगाँ छै। मेयर साहब ओहिमे लास्टमे बहुत प्रयास केलखिन हेँ, लेकिन ओ किशोरी साहब सुनऽवला नहि छै।
त्यो निर्माणको प्रक्रिया कहिलेदेखि सुरु भयो?
10 वर्ष हमसब देखै छी
10 वर्ष बितिसक्यो, अहिलेसम्म त्यो निर्माणको प्रक्रिया सकेको छैन।
जी नहि, एखन तक 6 ढलान नहि भेलैए। 10 वर्ष अपनेके काज भऽ रहल छै ओहिमे, लेकिन एखन तक नहि भेलैए। जाहि फाटकके हमसब चर्चा कऽ रहल छी, बार बार सब आदमी एके गोटे एकेटा गप कहलथि हेँ, आइसँ 10 वर्ष पहिने फाटक कम्प्लीट भऽ गेलै, लेकिन 1 कट्ठा भी खेत नहि पटलैए। तखन हमसब तेसर पोरका साल मेयर साहब लगमे जाकऽ मेयर साहबके कतेक कहि कऽ तखन मेयर साहब अपनेके ओकरा मरम्मत करा देलखिन हेँ। 2 सालसँ हमरा सबके धान उपजलै, जाहि बेरमे कहलखिन हेँ पानि हम करा देब अपनेके ओहन छै, लेकिन ओहि फाटकके 1-2 करोड़ के क्या 8-10 करोड़ रुपैआ खा गेलै। ठीक आइसँ 6-7 महीना पहिने ओहि फाटकके नाम पर नदी नियंत्रणसँ 25 लाख रुपैआ लऽ कऽ चल एलै, लेकिन वार्ड नंबर 3 के रहै ओ पाइ, ओ जाकऽ 7 नंबर वार्डमे जाकऽ ओहि बिमला नदीमे बना देलकै, लेकिन ओकरा कहऽवला केओ नहि छै। आब अपने अन्दाज कए लेल जाउ। PCC ढलान हमरा सबके भऽ गेल, लेकिन प्रमुख सड़कके हुलाकीसँ आबऽवलामे मेयर साहब एखन मरम्मत हुनका 4-5 महीना पहिने कहुना कऽ कऽ बार बार मरम्मत कऽ कऽ करै छथिन, लेकिन अहाँके ओ रोड एखन ओ क्लियर नहि छै जेकि दूटा बगलि सकैए गाड़ी। हमरा सबके मेन मुख्य 3टा हमरा सबके गाँवमे रहि गेल, जेकि तीनू हमरा सबके भेनाइ अति जरूरी अइ, जे हमसब मेयर साहबसँ आग्रह करबनि। एहि दुआरे हमरा सबके सारा काज कऽ देला, जते रोड छलै गली कूची सबटा हमरा सबके बनि गेल, मंदिर मस्जिद सबटा बनि गेल, लेकिन ई तीनू काज बाँकी रहि गेल।
देखियौ, हम बजै छी आइ हमरा सबके बड़ा दिकदारी होइए, बुझलियै। 3 साल 4 सालसँ हमरा आरके रौदी भऽ जाइ है, नहि हमरा आरके पानि नहि, झाल नहि, बान्ह नहि, बुन किछु नहि। ओ जबरदस्ती मेयर साहबसँ कहि सुनि कऽ जबरदस्ती लड़ाइ झगड़ा कऽ कऽ हमसब केना कऽ जियै छी 3-4 साल। या कोनो वास्ता नहि करै है, कोइ नेता जाय ऊपर कोइ वास्ता नहि करै है। हमसब आग्रह तबे करबै मेयर साहबके जे नहि दोसर करी तऽ अहाँ करियौ, आ हम जेना अहाँ 3 साल 4 सालसँ जीबै छी जे पुल्लाके फाटकके जे हमरा केना पुल्ला बनतै, केना पानि झाल बनतै, केना गाँवके सुधार होतै, से अहाँ मेयर साहबके आग्रह करबै एतबे जे हमरा आरके केनाहु कऽ सुधार कऽ दिअ, जे हमरा आरके केनाहु नीमन भऽ जाय, एहिके जनता पब्लिकके बढ़िआँ भऽ जाय, गृहस्थके नीमन भऽ। जे हम आग्रह करै छियै जे हमरा आरके फाटकके केनाहु कऽ सुधार कऽ दियौ। 3 साल 4 सालसँ फाटक मेयर साहब हमरा कहि कऽ जबरदस्ती कऽ कऽ लबै छी डोजर कऽ फन्ना पैसा लऽ कऽ केनाहु कऽ उजागर केनाहु कऽ एक मजदूर समय कटै है। जे आग्रह एतबे करबै जे हमसब जे हमरा के जे फाटक बनो आ पुल्ला हमरा के समस्या ई रोड के है जे रोड बनि जाओ एसौरी तक आ फाटक हमरा के ई पुल्ला के देखियौ सक्सेस पुल्ला हमरा के बनऽ चाही, बुझलियै कि नहि? आग्रह हमसब एतबे करै मेयर साहबके, बराबर 3-4 सालसँ करै छी मेयर साहब। मेयर साहब की करू, मेयर साहबके सुनबे नहि करी ऊपर जाके बात। या थोड़े बड़का बड़का नेता है तऽ मेयर साहबके ये नेता ऊपरका नहीं सुनी है।
मूल सड़क के लागि बहुते दिक्कत रहे, मेयर साहब के जाके कहलिए।
सडकको समस्या आइसक्यो, पुलको सिँचाइको पनि समस्या आइसक्यो, अरू के समस्या छ?
त्यसैमा समस्या अहिलेसम्म छ नि, अख्तियार लागेछ, पैसा अहिलेसम्म निक्ले छैन।
हजुरको पनि त्यति नै हो, तीनवटा समस्या, पुल, सिँचाइ, सडक।
कहि कऽ बजेट एनआर सुरु केलियै तखन तऽ अख्तियार आकऽ कामके दुविधा केलकै। अखनो तक हमरा सबके 14-15 महीना भऽ गेलै, अभी तकमे हमरा सबके ठेकेदार रोड पर चलि एलै। तब मेयर साहबके कहलकै जे अपना कतहुसँ व्यवस्था कऽ कऽ साइडसँ मतलब देलकै। अखनो तक ओ रोडवला पैसो नहि एलै। आ ई कथीके धनुषा जिलामे जतेक गाविस अथी होतै नगरपालिका आरो कतहु नहि अख्तियार, खाली एहन दलितके मेयर है ताहिके दुआरे एहन बेसी फोकस है।
हामी सब जे 2064 सालमे पढ़ै छलियै तऽ स्कुलमे क्लासमे विद्यार्थी अटै नहि छल, बुझलियै। ये 15 साल से एहि गाँवके विद्यार्थी जाय दोसर गाँवमे पढ़ऽ, ये 15 साल पहिले मतलब अटै नहि छल इस क्लासमे विद्यार्थी। आइ शिक्षाके एतेक कमी भऽ गेल गोबराहीमे, एहि गाँवके विद्यार्थी दोसर गाँवमे जाके पढ़ैए। पहिले 10 गाँवके विद्यार्थी हमरा गाँवमे पढ़ै छल, आइ हमरा गाँवके विद्यार्थी दोसर गाँवमे जाके पढ़ैए। एक नम्बर। दोसर नम्बरमे अहाँके जे केकरो डिलीवरी कोनो केस छै, कोनो चीज स्वास्थ्यमे शिक्षामे सबसँ बेसी समस्या है। कोनो डिलीवरी होतै, कोनो चीज होतै तऽ जाय पड़तै जनकपुरे, एनी पूरा नगरपालिकामे कोनो सुविधा नहि। ओहिके लागि मेयर साहबके कोना की है से अपन करऽ पड़तै, बुझलियै। आ दलितके अभी तो एहि टोलमे देखलियै, आइ हम घुमलियै, स्वास्थ्य से कोनो मतलब कार्यक्रम चललियै, ओहिमे घुमलियै तऽ बहुते आदमीके हमरा धियापुताके पढ़बऽ लागि पैसा ना हबऽ, कॉपी किताब वाला ढवा ना हबऽ, पढ़ा पढ़ाके बुझल नहीं अलै कि कैला अयलै नहीं आयल है ना, कोनो हिसाबसँ हमसब आयल छलियै ओहोमे मतलब बहुत स्थिति खराब, बुझलियै। तकर बाद अहाँके ई नल्ला सल्लाहके देखियौ, अपने 3 नम्बर वार्डमे धूपी करमाहीमे देखियौ एकदम एकदम सर सफाइ, बुझलियै। गोबराहीमे नहि एगो नल्ला सफाइ होइ, नहि कुछो, कोनो सर सफाइ नहीं है। ये करमाहीमे देखियौ कृषि बाटो कई गो है, है ना, कई गो बाटो है, हर चौरीमे पोलिंग भेल है, बाटो है। एहि गोबराहीमे इहो वार्डमे पड़े है, मगर गोबराहीमे एको गो रोड नहीं है चौरीमे, नहीं चौरीमे रोड है, नहीं पोलिंग सब कतहु नहीं भेल है। जे अहाँके दोसर से की करी 200 400 500 घंटा लगे खेत नहीं पटबी है, कते दिन पटबी, जकरा पैसा से पटबी है नहीं पटबी से जकरा नहीं से अपन ओहने रहे है, बुझलियै।
अब अवस्था चाहिँ धेरै हो, समस्या चाहिँ धेरै हो। अब भन्नुपर्दा चाहिँ सङ्घमा पनि मन्त्रालयहरू छ, शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय, प्रदेश मातहतको पनि मन्त्रालय छ। जस्तै पुलको कुरा आयो, भौतिक पूर्वाधारको मन्त्रालयको अन्तर्गत पर्छ, बाटो आयो, प्रदेशमा पनि पूर्वाधार मन्त्रालयहरू छन्, नगरपालिकामा पनि भौतिक संरचनाको पनि एउटा शाखा छ। उहाँहरूले पनि अर्बौं खर्बौँको बजेट राखेर यहाँ चाहिँ जनता सबभन्दा बढी नजिक जनप्रतिनिधिसँग जोडेको हुन्छ। जो गाउँबाट जितेको हुन्छ वडा अध्यक्ष, मेयर, उहाँलाई सजिलै आफ्नो जनगुनासो र समस्या राख्छ, तर उहाँसँग त्यति खासै बजेट दिएको अवस्थामा हुँदैन। जब केन्द्रमै अर्बौं खर्बौं बजेट राख्छ भने यहाँको त मान्छेलाई समस्या भयो भने उहाँसँग त जानै सक्दैन। बरु स्थानीय तहमै त्यहाँको म्याक्सिमम बजेट स्थानीय तहमै पठाइदिँदा अलि राम्रो हुन्थ्यो। सबै फरक फरक समस्याको कुरा यहाँ आयो। सिँचाइको कुरा आयो भने सिँचाइ मन्त्रालय अन्तर्गत पर्छ, पानीको समस्या आयो भने खानेपानी मन्त्रालयको अन्तर्गत पर्छ। तर हामीलाई यहाँ समस्या जनप्रतिनिधिले गुनासो गर्छौँ, तर जनप्रतिनिधि चाहिँ बाध्यको अवस्थामा छ। जनप्रतिनिधिलाई मन्त्रालयबाट सहजै केही कुरा गर्न अवस्था आउनु पर्यो, उहाँलाई छुट दिनु पर्यो, त्यतिकै बजेट दिनु पर्यो कि सबै त्यो आफ्नो मातहतमा राखेर गरियोस्। म मिडिया मार्फत केन्द्रको मन्त्रीसँग यही आग्रह गर्न चाहन्छु, चाहे यस्तो नीति ल्याओस् कि स्थानीय तहबाट नै सबै कुरालाई समाधान होस्।
हमरा गाँवमे विकास है, अहाँके पोल नहि छै, बादमे पोल नहि छै, बुझल गेलै, पानि ढोर नहि छै, ओ सब पानि ढोर करऽके छै। जकरा समस्या भऽ जाइ छै तऽ जकरा से बोरिंग तऽ पटबै छै, जकरा नहि होइ छै से रौदी पड़ै छै।
मेयर साहब सुनिहाल्नुभयो, हजुरको पालिकामा मुख्यतः तीनवटा समस्या रहेछ, बाटोको समस्या, सिँचाइको समस्या अनि पुलको समस्या। साथसाथै दलित समुदायका बालबालिकाहरू शिक्षाबाट वञ्चित छ र अहिलेका युवकहरू लागु औषधमा फस्दै गएको पनि यहाँका स्थानीय सहभागीहरूले सुनाउनु भयो। नालाको समस्या सुनाउनु भयो, पोलको समस्या सुनाउनु भयो, दाइजोको कारणले गर्दा, दाइजोको बढ्दो मागको कारणले गर्दा भएको घर घडेरी जग्गा समेत बेच्न बाध्य छन्। बाल विवाह पनि भएको सुनियो।
यी तमाम समस्यालाई तपाईँको अब 2.5 वर्ष कार्यकाल बाँकी छ, यी समस्यालाई कति वर्षभित्र समाधान गर्नुहुन्छ, कसरी समाधान गर्नुहुन्छ?
खास गरी बिदेह नगरपालिका बोर्डर एरिया हो। बोर्डर एरियामा 14.5 किलोमिटर हामीहरूको बोर्डर एरिया परिरहेछ। त्यसमध्ये 45.51 वर्ग किलोमिटर हो। 28वटा गाउँ छ, 9वटा वडा छ। यसमध्ये खास गरी बिहारको मधुबनी जिल्ला बिहारको चाहिँ जोडेको क्षेत्र हो। यसमा विभिन्न जात जातिहरू छन्। सबभन्दा मुस्लिमको जनसङ्ख्या छ, यादवको जनसङ्ख्या छ, दलितहरूको जनसङ्ख्या बढी नै छ सबै दलित मिलाएर। खास गरी यहाँ हामीहरूको समस्या के परिरहेछ, यतातिर समस्या गाउँलेहरू वास्तवमा राख्नुभयो। यसमध्ये बिदेह नगरपालिकामा यही वाडा होइन, 90 वार्डमा म बाटो जोडिसकेछु। बाटो जोड्दाखेरि
तर धेरैजनाको समस्या बाटोकै भन्नुभयो।
बाटो जोडिसकेछु, तर बिदेह नगरपालिका वाडा नम्बर 3 मा 3वटा टोल परिरहेछ। यसमध्ये यो गोबराही टोल परिरहेछ। गोबराहीमा खास गरी विगत कालमा यो गाउँमा आउनको लागि एम्बुलेन्स पनि आइरहेको थिएन, अति दर्जर अवस्था थियो। तर म साथीहरू चाहिँ मलाई भन्नुभयो यसमा 2वटा रोड चाहिँ हुलाकीबाट जोडेकै छ। त्यसमा म चाहिँ जान प्राण लगाएर बोर्डबाट निर्णय गरेर माथिबाट पैसा ल्याएर अब बनाउँदाखेरि माटो राख्यो, ग्राभल राख्यो, राख्ने बित्तिकै अख्तियारमा चाहिँ उजुरी दिँदाखेरि, अब अख्तियारमा उजुरी दिँदाखेरि 5 दिन 4 दिन 10 दिन त टाइम लागिहाल्छ। तर म बिदेह नगरपालिकाको एउटा दलितको नाताले दलित परिवारबाट आएछु। यहाँबाट निवेदन नदिइकन मौखिक चाहिँ टेलिफोन गर्दाखेरि तुरन्तै यहाँ आइपुग्छ, यो आइपुग्छ। यहाँ पनि ठाउँ ठाउँ अवरोध गरि नै रहन्छ। तर त्यो समस्या अख्तियारले दिइरहेछ, ठिकै छ। म त्यसलाई भनेको छु मलाई काम गर्न दिनुहोस्, तब आउनुहोस्, जाँच गर्नुहोस्, जति रकम निकालेछु छ कि छैन, म त आफै निकालिरहेको छैन। तर जुन गाउँमा जुन टोलमा भइरहेछ त्यहीँ भोक्ता समिति बनाएर फेरि म आफ्नै पकेटको मान्छेलाई पनि दिइरहेको छैन। यहाँ पनि सबै बुद्धिजीवी मान्छेहरू उपस्थित भइसकेछ। जहाँ म चाहिँ एमालेबाट जितेछु, तर यहाँ सडक बनाउँदाखेरि ल एउटा चाहिँ कङ्ग्रेसले बनाउनु पर्यो।
तपाईँको विकासको अवरोधको मुख्य एउटा कारण अख्तियार हो।
अख्तियार हो।
के कारणले गर्दा अख्तियार लागि पर्छ तपाईँको विकासलाई अवरोध गर्न?
यहाँ पनि खास कुरा यो म दलित छु त्यही कारणको पनि लागिरहेछ। यहाँ
पारदर्शिता छैन,
पारदर्शिता छ। यहाँ पनि सोध्दै गर्नुहोस्, रोड बनाउँदाखेरि म चाहिँ मेरो पनि एन्टी पार्टी हुन्छ, जुन बखतमा लडेछ मेरो एन्टीबाट त्यसलाई नै दिइरहेछु। ल बनाउनुहोस्, ढुक्क भएर बनाउनुहोस्, म साथ छु। तर अख्तियार पटक पटक एउटामा आज यो भयो भोलि भयो त्यो पनि दिइरहेछ। ठिकै छ, अख्तियार आफ्नो काम गरिरहेछ। संवैधानिक त्यो चाहिँ संवैधानिक then हो, अङ्ग हो, त्यही त भनिरहेछु, राज्यको संवैधानिक अङ्ग हो, ठिकै छ, त्यो चाहिँ त्यसको कर्तव्य हो।
संवैधानिक अङ्ग हो, राज्यको,
तर म एउटै कुरा भनिरहेको छु, वास्तवमा हामीलाई कम्ती से कम्ती काम गर्न दिनुहोस्, काम गर्न दिनुहोस्। पब्लिकको मुभमेन्ट त्यहाँ गएर अहिले पनि तपाईँ पनि यता आउँदाखेरि म के भने, मसँग यो चाहिँ यो नगरपालिकामा मसँग चाहिँ नसोध्नु होला, जहाँ राखेको छु त्यहीँ हिँड्नुहोस्, म त्यहीँ पब्लिकमा फेस गर्छु।
तर पब्लिक र समस्या नै समस्या भन्नुभयो।
समस्या भनिसकेछ। समस्या अब
यो हजुरको यो दोस्रो कार्यकाल हो।
मेरो चाहिँ खास गरी यो चाहिँ जुन संरचना भएछ त्यो संरचनामा 3 तहको सरकार हो। तीन तहको सरकार मध्ये
तीन तहको सरकारमा सबैभन्दा स्थानीयसँग नजिक रहेको सरकार तपाईँ हुनुहुन्छ।
भनिरहेछु, 3 तहको सरकार हो। त्यो 3 तह सरकार मध्ये यिनीहरूको जुन गरिब गुर्बाको जुन ट्याक्स लागिरहेछ, 35 आइटमको जुन ट्याक्स लागिरहेछ, त्यो ट्याक्स मध्ये 70% केन्द्र सरकारले राख्छ।
13% प्रदेश सरकारले राखिहाल्छ, 13% 17% नगरपालिकाले दिइरहेछ। तर हामीहरूको हुलाकी बाटो केन्द्र सरकारको हो, तर केन्द्र सरकार हुँदा हुँदै बिदेह नगरपालिकामा अहिले गिद्धा तिनकुडिया चोकमा सबै साथीलाई सोध्दै गर्नुहोस्, त्यहाँ ज्यानको आँट गरेर आहुति गरेर त्यहाँ म चाहिँ केन्द्र सरकारको चाहिँ रोड नै बनाएँ। तर प्रदेश सरकारको रोड बोर्डर एरियाको जति बोर्डर एरियाबाट जो हुलाकीमा गइरहेछ त्यो पनि प्रदेश सरकारको हो, तर त्यसमा म पनि म नै काम गराइरहेछु। मेरो चाहिँ स्थानीय सरकारको जुन छ बाटोघाटो, गाउँको बाटोघाटो त्यो स्थानीय सरकारको छ। त्यसमध्ये म चाहिँ 95%, 28वटा गाउँ छ, 95% म चाहिँ पिसिसी आरसिसी ढलान गरिसकेको छु। अर्को कुरा,
यो 10 वर्षदेखि एउटा पुल बनिरहेको अवस्था छैन, निर्माण हुन लागेको 10 वर्ष भयो र सम्पन्न भइसकेको छ। 10 वर्ष भयो, 10 वर्ष भनेको थोरै समय होइन मेयरज्यू।
अब यो चाहिँ केन्द्र सरकारबाट ठेक्का टेन्डरबाट परेछ, ठेक्का टेन्डर परेछ। यो चाहिँ जुन ठेकदार लिएछ 7 वर्षदेखि काम गरिरहन्छ, तर त्यसलाई म चाहिँ पटक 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 त्यसको घरमा गएर यहाँ जनता लगाएर अलिकति अप्ठ्यारो के मलाई भइरहेछ, त्यो ठेकदार चाहिँ ठेकदारैबाट यो चाहिँ सरकार सञ्चालन भइरहेछ। तर त्यसको पटक पटक भन्दा भन्दा साथीहरू लगाएर दुईचोटि तिनचोटि ट्र्याक्टर म चाहिँ जफत गरेँ, ल काम गर्नुहोस्, तर ट्र्याक्टर पनि 2 महिना 4 महिना छोडिदिन्छ, फेरि असारको मौसम आउँछ, त्यस्ताको त्यस्तै। हामीहरू पटक पटक 7 वर्षदेखि त्यसमा लाग्दाका लाग्दै अहिलेसम्म ढलान भएको छैन। तर अर्को कुरा, जहाँ मानौँ न अर्को बिमला नदी छ, एउटा टेन्डरमा आफै धेरै मेहनत गरेर म टेन्डर पारेँ, केन्द्र सरकारलाई दिएँ, केन्द्र सरकार त्यताबाट चाहिँ पारिसक्नुभयो। तर त्यसमा आउने बित्तिकै यहाँको मान्यजीले म नै ल्याएँ, तर मेरो सबै चिठी पुर्जी थियो, धरौटी पनि थियो, तर त्यो शिलान्यास गर्नुभयो, शिलान्यास गर्नुभयो। शिलान्यास गरेर हुँदैन, म चाहिँ त्यो शिलान्यास हटाएर त्यो सबै टेन्डर जुन मान्छेको थियो त्यसलाई बोलाएर म आफ्नै त्यहाँ पनि त्यहाँ पूजापाठ गरेर अहिले पनि एउटा पाया बनेछ, एउटा पाया बने छैन। त्यसमा पनि 2 वर्षको अवधि थियो, अहिलेसम्म 1.5 वर्ष बितिसकेछ, करिब करिब 2-2.5 वर्षमा त्यो बनिहाल्छ मलाई विश्वास छ, किनभने त्यसमाथि
तपाईँको कार्यकालमा त्यो पुल समापन हुन्छ, सञ्चालनमा आउँछ। र अर्को हाम्रो तराई नै भनौँ, तपाईँको यो बिदेह नगरपालिका नभनौँ, हाम्रो तराईकै अधिकांश जनसङ्ख्या चाहिँ कृषिमा निर्भर छ र सिँचाइको समस्याका कारणले गर्दा जति उत्पादन हुनुपर्ने हो त्यो उत्पादन हुँदैन। यो सिँचाइको समस्यालाई हजुरले आफ्नै कार्यकालमा समाधान गर्नुहुन्छ कि?
अब सिँचाइको कुरा गर्नुहुन्छ भने बिदेह नगरपालिकामा 14.5 किलोमिटर चाहिँ लम्बाइ चौडाइ हो, त्यसमा पूर्वमा कमला सिँचाइ हो, नहर छ, पश्चिममा बिमला नदी छ। अब नेपाल सरकारको सम्झौता अनुसार 1985मा जुन सन्धि भएछ त्यो चाहिँ असार मसान्तमा पानी दिँदैन, त्यो श्रावण 7 गतेदेखि 15 गतेदेखि पानी दिन्छ। अत बिमला नदी छ, बिमला नदीबाट बिमला नदी कहिले पनि त्यो चाहिँ माथि पानी उस्कन पाउँदैन, तर त्यहाँ पम्पिङ सेटबाट मान्छेहरू उस्काइरहेछ। ठाउँ ठाउँमा एक ठाउँमा पनि फाटक पनि छ, तर फाटक के कस्तो छ, फाटक चाहिँ जमिनभन्दा 4 फिट 5 फिट तल नै बनाइसकेछ। त्यो बखतमा बनाउँदाखेरि, जुन बखतमा बनाउँदाखेरि इन्जिनियरले सबै डिजाइन गरे होला, तर 4 फिट चाहिँ तल बनाइसकेछ, त्यो पानी कहिले पनि उक्ट्दैन। त्यो सिँचाइमा यिनीहरू साथीहरू भन्दा भन्दा म आफ्नो तर्फबाट म आफै आएर बालुवा गिट्टी चाहिँ इँटा त्यहाँ पठाएर म आफै उभिएर त्यो चाहिँ गत सालमा 2 वर्ष भयो, दुई वर्षदेखि त आफै आएर 4 फिट 5 फिट उठाएर तब चाहिँ अहिले चाहिँ सिँचाइ यहाँ पनि धान पनि साथीहरूले पनि भनिसक्नुभयो, मेयरज्यूले चाहिँ त्यति काम गर्दाखेरि धान उब्जिरहेछ। तर त्यसमध्ये बिदेह नगरपालिकामा 28वटा टोल हो, 28वटा टोलमा अब यतातिर कमला सिँचाइको पानी, यतातिर यो चाहिँ बिमला नदीको पानी, अब त्यसको भित्रमा असारमा पानी पनि उप्टिरहेको छैन। तर त्यो सिलसिलामा म चाहिँ बिदेह नगरपालिकामा ठाउँ ठाउँमा करिब करिब 1400 देखि 1700 सम्म बोर्डिङको पनि व्यवस्था गरेछु। यहाँ पनि होला, यहाँ पनि बोर्डिङको व्यवस्था गरेछु। त्यसमध्ये ठाउँ ठाउँमा यो 28वटा गाउँमा पम्पिङको व्यवस्था गरेछु, सानो पम्पिङ, अरू चाहिँ मोटरको पनि व्यवस्था गरेछु। तर यसपालि म नगरपालिकाबाट सबभन्दा बढी सिँचाइमा चाहिँ लगानी चाहिँ टेन्डर पनि आज भोलिमा निस्किन्छ। 3 करोड सिँचाइको लागि म दिएछु।
वार्ड नम्बर 3 को लागि मात्र 3 करोड
होइन, वार्ड नम्बर 3 को लागि होइन, पुरै सर्वे गर्दाखेरि 11 करोड मलाई रुपियाँमा पैसा लागिरहेछ बिदेह नगरपालिकामा सर्वे गराउँदाखेरि। तर 30% केन्द्र सरकारले दिन्छ, 70% यो स्थानीय सरकारले दिइरहेछ। त्यसमध्ये म 3 करोड रुपियाँ छुट्याइसकेको छु। 1 2 3 4 5 सम्म मेरो चाहिँ वायरिङ यसैपालि भइहाल्छ। तर हुने बित्तिकै यो चाहिँ जति मिटरको पैसा लाग्छ त्यो नगरपालिका नै नगरपालिकाको त्यो नगर सबै नगरपालिकाले तिर्छ।
विद्युतको शुल्क विद्युत
त यसपालि 5वटा वार्डमा कन्फर्म त्यो हुन्छ।
सिँचाइको जुन समस्या छ 1 देखि 5 वडासम्म समाधान हुन्छ।
अर्को कुरा
अर्को तपाईँको हाम्रो दलित समुदायका बालबालिकाहरू शिक्षाबाट वञ्चित छ र विद्यालयमा शिक्षकको लापरवाहीको कारणले गर्दा राम्रोसँग पढाइ हुँदैन। यहाँका सहभागीको हामी गुनासो सुन्यौँ, तपाईँ पनि सुन्नुभयो, के भन्नुहुन्छ?
वास्तवमा बिदेह नगरपालिकामा होइन, अल नेपालको कुरा गर्दाखेरि यो चाहिँ तराई बेल्टमा शिक्षा नै कमजोर छ, शिक्षा नै कमजोर छ। यसको खास गरी बिदेह नगरपालिकामा जहाँ जहाँ 13वटा स्कुल पढिरहेछ, त्यसमध्ये 5वटा चाहिँ मावि परिरहेछ, त्यही मध्ये 2वटा उच्च मावि पनि परिरहेछ। तर यहाँ पनि बोर्डर नजिक हुनको कारणले लागु औषधि धेरै प्रयोग गरिरहेछ। गाँजा होस्, यो ट्याब्लेट होस्, नजिकै परिरहेछ, जान्छ, खाइहाल्छ, निस्किहाल्छ। तर त्यो बखतमा म चाहिँ पटक पटक एसपी साहेबलाई पहिला पनि गोविन्द एसपी साहेब थियो, चक्रबहादुर सिंह थियो। 5 वर्षदेखि जतिखेर चाहिँ एसपी साहेब आउँदाखेरि त्यसलाई चाहिँ बोर्डरमा ल्याउँछु, यसलाई नियन्त्रण गर्नुहोस्, नियन्त्रण गर्नुहोस्, कम्ती से कम्ती यो छेक्नुहोस्। तर यसको लागि यसको विकल्पमा हामीहरू 9वटा वाडा छ, 9वटा वाडामा यो कहिलेकाहीँ क्रिकेट चलाइदिने, कहिलेकाहीँ चाहिँ फुटबलको म्याच चलाइदिने, त्यो यतातिर लाभान्वित हुन्छ। त्यही कारण चाहिँ यो लागु औषधि अलिकति कम हुन्छ। तर शिक्षामा जुन कुरा शिक्षामा भन्नुभयो, अहिले
वञ्चित 5 कक्षासम्म 6 कक्षासम्म पुग्दै गर्दा ड्रप आउट हुन्छ धेरैजसो विद्यार्थी। त्यसलाई थप व्यवस्थित बनाउनका लागि के पहल गर्नुहुन्छ ठोस रूपमा?
ठोस रूपमा हामीहरू कदम चाहिँ चालिसकेको छु। यो 13वटा स्कुलमा अब कुनै मास्टर गाउँ स्थानीय 3 तहको सरकार हुँदाखेरि सङ्घीयता ल्याउँदाखेरि अब जहाँ छ त्यहाँबाट चाहिँ कम्ती से कम्ती आफ्नै गाउँ टोलमा सेवा गर्नुको लागि मात्रै शिक्षकहरूलाई पठाएछ। तर त्यो शिक्षकहरू सेवा बापत होइन, त्यो शिक्षकहरू राजनीतिमा गइसकेछ, राजनीतिमा गइसकेछ। त्यो वास्तविकमा अब बिदेह
भनेपछि यहाँका जति पनि शिक्षक सबै राजनीति गर्छन्।
राजनीति गरिरहेछ, सबै त होइन। त्यो राजनीति चाहिँ तोड्नको लागि म चाहिँ एउटा खाका तयारी पारिसकेको छु। अब जुन चाहिँ टिचर यहाँ राजनीति गरिरहेछ त्यसलाई अर्को ठाउँमा कम्ती से कम्ती 1.5 वर्ष 2 वर्षमा त्यसलाई चाहिँ जुन ठाउँमा पठाउँदाखेरि त्यो ठाउँमा जाओस्, फेरि 2 वर्ष पछाडि अर्को ठाउँमा पठाउँछु। त्यो चाहिँ हामीहरू एउटा खाका तयारी गरेर अब चिठी बनाउँदाखेरि पठाइदिँदाखेरि त्यो अहिलेसम्म गइरहेको छैन। किनभने त्यसको राजनीति पहुँच छ, राजनीति पहुँच, अब त्यता राजनीति पहुँच, यो कारणले चाहिँ गइरहेछ। पटक पटकमा चिठी दिँदाखेरि किन गइरहेको छैन? अस्ति चाहिँ नजाँदाखेरि नगर प्रहरी छ, नगर प्रहरीमा लगाए, जानुहोस् त्यहाँ, तपाईँको जहाँ छ त्यहाँ जानुहोस्, त्यसमा लेखिसकेको छु जहाँ जानुहुन्छ त्यहीबाट चाहिँ तलब भत्ता चाहिँ तपाईँ पाउनुहुन्छ। तर राजनीतिक पहुँचले गर्दा जान दिइरहेछ। म यताबाट गर्दाखेरि त्यताबाट ठ्याक्क त्यहाँ एकाइ समिति, शिक्षा एकाइ समितिबाट ठ्याक्क चाहिँ त्यतै चाहिँ बसोबास गरिरहेछ।
यो बालबालिकाहरू यो 6 कक्षा 7 कक्षा पुग्दै गर्दा ड्रप आउट किन हुन्छ होला?
ड्रप आउट चाहिँ खास गरी
कारण बुझ्नु भएको छ? अनुगमन गर्दा के निष्कर्ष आयो ड्रप आउट हुनुको कारण?
खास चाहिँ यो विद्यार्थीको होइन, कमी कमजोरी खास गरी गार्जियनको पनि छ। किनभने पालिकाको गार्जियन म छु, पालिकाको गार्जियन म छु।
तपाईँ पनि गार्जियन हुन्छ पालिकाको, त्यो रोक्नका लागि के के पहल गर्नुभएको छ?
ठाउँ ठाउँमा विभिन्न स्कुलमा म आफै गइरहेको छु। बिदेह नगरपालिकामा एउटा 5वटा 13वटा स्कुल छ। देशमा मावि स्कुल 38,000 छ। त्यसमध्ये अब एकचोटि यो चाहिँ संरचना बनायो, यो चाहिँ राम्रो बनाउनको लागि त्यो बखतमा 1000 मान्छे गएर 2000 मान्छे गएर मेरो चाहिँ टाउकोमा बियरको बोतल फ्याँकिरहेको थियो, किनभने त्यहाँ भ्रष्टाचारी भइरहेको थियो। त्यो रोक्नको लागि अब अदालतमा जानुभयो, अदालतमा न्याय पाउनुभयो। न्याय पाउँदाखेरि त्यो 5 वर्ष 6 वर्षको भित्रमा फैसला भइसकेछ, 4 वर्ष भयो, 5-6 वर्ष 5 वर्षको भित्रमा त्यो देशमा दोस्रो स्थान ल्याइसकेछ विद्यार्थीमा। तर त्यहाँ के छ, टिचरहरू 10 बजे जान्छ, 4 बजे निस्किन्छ। तर यहाँ पनि म प्रत्येक स्कुलमा भनिरहेको छु, त्यहाँ गार्जियनसिपलाई भनिरहेको छु, त्यहाँ मेरो वडा अध्यक्ष मेरो सदस्य हुनुहुन्छ, त्यसलाई म भनिरहेको छु 10 बजे जान्छ कि जाँदैन, जाँदैन भने त्यो चाहिँ क्रस चेन मानेर मलाई पठाइदिनुहोस्, तलब आफै कम हुन्छ, आफै त्यो जान्छ, व्यवस्थितमा हुन्छ। तर त्यसको धीरे धीरे यहाँ चाहिँ जति बिग्रेछ, पहिलाको बिग्रेको अवस्था अहिले पनि धीरे धीरे सुधार भइ नै रहन्छ। एकैचोटि जादु मन्त्र होइन जो यो चाहिँ छु मन्त्र हुने बित्तिकै हुन्छ, त्यो त हुँदैन, तर बिस्तारै बिस्तारै हुन्छ। म आँट गरेको छु, यो म क्लियर गरेर यो 2-2.5 वर्षको भित्रमा म क्लियर गरिहाल्छु।
अर्को सामाजिक समस्याको रूपमा रहेको दाइजो प्रथा हो। दाइजोको बढ्दो मागको कारणले गर्दा आम नागरिक नै भएको आफ्नो घर घरी जग्गा बेच्न बाध्य छन्।
यहाँ
कम्तीमा एउटा बाइक दिनै पर्ने, नगद 2-3 लाख पैसा दिनै पर्ने। यसलाई रोक्नका लागि, दाइजो प्रथालाई रोक्नका लागि भनौँ, निर्मूल पार्नका लागि भनौँ या अन्त्य गर्नका लागि भनौँ, हजुरले ठोस रूपमा के के पहल गर्नुहुन्छ र जसको थेग्न सक्ने अवस्था छैन दाइजोलाई, त्यसलाई कसरी व्यवस्थित गर्नुहुन्छ हजुरले?
अब यसको मूल जरा शिक्षा नै हो।
तर जति धेरै पढाइ उति धेरै कमाई, उति धेरै नै दाइजो माग्छन्। यो पनि हाम्रो समाजमा देखिएको छ। डाक्टर छ भने त्यही अनुसारको डिमान्ड गर्छ, इन्जिनियर छ भने त्यही अनुसारको डिमान्ड गर्छ, वकिल छ भने त्यही अनुसारको डिमान्ड गर्छन्। भनेपछि त ल्याक अफ एजुकेसनको कमी त देखिएन त्यहाँ। पढेको छ भने त्यो त धन लिन्छ, नपढेको छ भने त्यसले एउटा त बाइक कमसेकम लिन्छ। यसलाई कसरी न्यूनीकरण गर्नुहुन्छ?
यो खास गरी हामीहरू जुन जनप्रतिनिधि छु त्यो पटक पटक दाइजोको लागि त्यताबाट भनिरहेछु। वास्तवमा दाइजो चाहिँ केन्द्रीय कानुनले बनाइसकेछ, त्यो चाहिँ
सामान्य कानुन हो त्यो, दाइजोलाई अहिले सामान्य कानुन हो।
त्यो पनि कानुन बनाइसकेछ। मलाई सबभन्दा पहिला यो सोच्नु पर्यो, म चाहिँ दाइजो माग्छु भने वास्तवमा त्यो बाध्यता हो। अब यो दाइजो अरूसँग लिन्छ भने अब यसको पनि आफ्नो छोरी कहीँ बसोबास गरिरहेछ, त्यो पनि मागिरहेछ, त्यो पनि हट्नु पर्यो। अब मानौँ न यहाँ पनि कुनै छोराको बिहे गर्दाखेरि यति दिनुहोस्, चाहे त्यो छोरीवाला आफै भनिरहेछ म यसको बाइक दिन्छु, नभन्दाखेरि बाइक दिन्छु, अति दान दिन्छु त्यो भनिरहेछ, तर वास्तविकमा त्यसलाई पनि अर्को मान्छेले पनि भनिरहेछ, त्यो पनि बाध्यता हो। हामीहरूको मधेसमा त्यो बाध्यता हो। म पनि आफ्नो छोरालाई बिहे गर्दाखेरि, म आफ्नो छोरालाई बिहे गर्दाखेरि फेरि मेरो पनि छोरी छ, त्यो छोरीको पनि बिहे गर्दाखेरि अरू ठाउँबाट आउँछ, त्यो चाहिँ घर घरेर बेचेर लिइहाल्छ। यहाँ पनि त्यस्तो चाहिँ पहिलादेखि नै त्यस्तो त्यो चाहिँ दाइजोको प्रथा नै चलिरहेछ। तर हामीहरूको मेरो टोलमा म जहाँ बसिरहेछु, म आफै पनि दाइजो पनि विरोध छु, भाइको पनि बिहे गर्दाखेरि त्यो पनि विरोध छु, छोरोको बिहे गर्दाखेरि समाज छ, छोरोको बिहेमा सबै हेरेछ, सब म लिनु भएन।
छोरोको बिहे गर्दा दाइजो लिनु भएन।
सोध्नुहोस्, यहीँ छ, यहीँको पब्लिक होला, गयो होला त्यहाँ बरातीमा, लिएन। तर त्यो टोल
तर हाम्रो समुदायमा लिइराखेको छ मेयर साहब, र यसको प्रभाव पनि होइन आर्थिक विपन्न परिवारमाथि परेको छ, जसको बस्नलाई घरै छैन, खानालाई अन्न छैन, अन्न उब्जाउनलाई जमिन छैन।
जुरमा
अब भन्नुहोस् त, ती परिवारले दाइजो दहेज दिन सक्छ त? कदापि दिन सक्दैन। दाइजोलाई थेग्न सक्ने अवस्था छैन ती परिवारलाई। र ती परिवारले अब व्यवस्थित कसरी गर्नुहुन्छ? त्यस्तो परिवार त हजुरको पालिकामा छ,
धेरै छ।
कसरी व्यवस्थित गर्नुहुन्छ?
अब नगरपालिकाको त्यति क्षमता त छैन,
दाइजो नदिएको कारणले गर्दा कोही बिहे पनि टुटेको छ, रोकिएको छ।
टुटिरहेछ, टुटिरहेछ, टुट्दैन, टुटिरहेछ। तर वास्तवमा यो हामीहरू बिदेह नगरपालिकाको नगर प्रमुख चाहिँ यो चाहिँ जति 50 जना छ त्यो सबै चाहिँ मिलेर त्यो हुँदैन। सबभन्दा पहिला त्यो आम नागरिक छ।
ठोस रूपमा के पहल गर्नुहुन्छ यो अन्त्य गर्नका लागि, निर्मूल पार्नका लागि ठोस रूपमा?
ठोस रूपमा यो चाहिँ 28वटा टोल छ। टोलमा अब 50 जनाको हामीहरूको नगरसभा हो, त्यसबाट त भइ नै रहन्छ। तर टोल टोलमा बुद्धिजीवी सर्कललाई यसरी भेला गरेर वास्तवमा दाइजो चाहिँ हामीहरूको चाहिँ एकदम अपराध हो त्यो भनेर तब चाहिँ हामीहरू नयाँ जेनेरेसनमा, अहिले पनि नयाँ जेनेरेसन, हामीहरू त पुरानो जेनेरेसनमा, नयाँ जेनेरेसनमा कम पनि भइरहेछ, अहिले पनि कम भइरहेछ, बिस्तारै बिस्तारै हुन्छ, नहुनेको कुरा कारण छैन। तर हामीहरू अब एक्लै त हुँदैन, गाउँको समूह बनाएर समूहमा गएर त्यो चाहिँ सबैजना बसेर यस्तो गर्नु पर्यो, त्यसमा लागु हुनु पर्यो। त्यहाँ त मान्छे भन्छ लागु हुन्छ, तर आफ्नो छोरालाई बिहे गर्दाखेरि आफै चुपचाप मागिरहेछ, त्यो पनि हट्नु पर्यो, त्यो पनि हट्नु पर्यो। त्यसमा कडा से कडा सजाय तोकिदिँदाखेरि, कडा से कडा सजाय तोकिदिँदाखेरि त्यो चाहिँ
भनेपछि हजुरको भनाइअनुसार दाइजो सम्बन्धी कानुन अलिक कडा बनाउनु पर्यो अहिले।
7 वर्षदेखि 10 वर्ष यसको सजाय बनाइदिनु पर्यो। 1 लाख, 1.5 लाख, 1.5 लाख, 1.5 लाखसम्म चाहिँ बिगो राख्नु पर्यो। त्यो चाहिँ यति यति कानुन बनाइदिँदाखेरि आफै हट्छ। नगरपालिकाको त्यति आँट त छैन, त्यो त गर्न पाउँदैन, त्यो त सङ्घले बनाउँछ। तर सङ्घमा खास गरी सङ्घमा कसको छोरा जान्छ? दलितको छोरा हेर्नुहोस् न, कसले छ निर्वाचित भएका केन्द्रमा गएछ, तब त कानुन बोल्छ, आवाज उठाउँछ। त दलको नेताहरू त्यस्तै मान्छेलाई दिन्छ, यसमा यस भन्ने बित्तिकै, यसमा यस केन्द्रको काम यसमा यस भन्ने बित्तिकै त्यो मिल्छ। त्यस्तो चाहिँ सबै चाहिँ चारै दलको नेताहरू मिलेर आफ्नै मान्छेको पकेटको मान्छेलाई टिकट दिन्छ, चार मध्ये त्यही मान्छे जान्छ। त्यहाँ त आवाज किन उठाउँछ? यताबाट जानु पर्यो, यो गरिबी रेखाबाट जानु पर्यो, दलितबाट जानु पर्यो, मुस्लिमबाट जानु पर्यो। जुन अहिले अधिकार, जुन संरचना भएछ, संविधानको जुन अधिकार दिएछ स्थानीय सरकारको, त्यसमध्ये हामीहरूलाई 20% चलिरहेको छैन, 80%को कुरा छोडिदिनुहोस्। बाटो बनाउनको लागि जब बाटो बनाउनको लागि यो चाहिँ एउटा एकताको सरकार हो, अब निर्णय गरिदिँदाखेरि यो बाटो बनाउनु पर्यो, तर केन्द्र रोकिहाल्छ, प्रशासनले रोकिहाल्छ, यो चाहिँ उच्च अदालतमा केस गर्दाखेरि त्यो रोकिहाल्छ, अल्झाइहाल्छ, त्यसको निकाय कसले दिन्छ? त्यो त हामीहरूको पनि अप्ठ्यारो हो।
हस्, समय दिनुभयो, धन्यवाद।
बिदेह नगरपालिकाको वडा नम्बर 9 र 3 मा आयोजित सार्वजनिक सुनवाईले स्थानीय जनताको कहाली लाग्दो अवस्था उजागर गर्यो। हामीले त्यहाँका बासिन्दाका गहिरो पीडाहरू सुन्ने अवसर पायौं। अधिकांशको घर ऐलानी जग्गामा बनेको रहेछ, जसले गर्दा उनीहरूको जीवन सधैँ जोखिममा परेको छ। जग्गाधनीले उनीहरूलाई बारम्बार धम्की दिने गरेको र उनीहरूको उठीबास हुने डरले उनीहरूलाई पिरोलेको छ। खानेपानीको समस्या विकराल छ। शुद्ध पानीको अभावले गर्दा स्थानीयवासीहरू विभिन्न रोगले ग्रसित बनेका छन्। चर्को ऋणले उनीहरूको ढाडै भाँचिएको छ। दाइजोको ऋण तिर्न नसकेर धेरै परिवारको बिचल्ली भएको छ। गरिबीको कारणले गर्दा शौचालयको उचित व्यवस्थापन छैन, जसले गर्दा स्वास्थ्य समस्याहरू बढेको छ। खेतबारी नभएका कारणले गर्दा उनीहरूको आय स्रोत पनि न्यून छ। रोजगारीको व्यवस्था छैन।
नागरिकताको समस्याले गर्दा उनीहरू राज्यबाट पाइने सेवा सुविधाबाट वञ्चित भएका छन्। जनताका यी समस्याहरूको समाधानका लागि राज्यका नीतिहरू कति प्रभावकारी छन् भन्ने कुरा गम्भीर प्रश्न बनेको छ। वर्षौंदेखि यी समस्याहरू ज्यूका त्यूं रहनुले नीतिहरूको कार्यान्वयन फितलो भएको हो कि भन्ने आशंका उब्जाएको छ। खानेपानी, आवास, नागरिकता, ऋण जस्ता आधारभूत आवश्यकताहरूको अभावमा जनताको जीवन कष्टकर बन्दै गएको छ। यस्ता समस्याहरूको समाधानका लागि सरकारले ठोस योजना बनाएर कार्यान्वयन गर्नुपर्ने जरुरी छ।